सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कोहलपुर नगरपालिकाको 17औं अधिवेशनको यो पहिलो बैठकमा कोहलपुर नगरसभाका सम्पूर्ण सभासदहरूलाई हार्दिक स्वागत गर्दछु र कोहलपुर नगरपालिकाको नगरसभाको 17औं अधिवेशन प्रारम्भ भएको घोषणा गर्दछु। राष्ट्रको राजनैतिक परिवर्तन एवं लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त कोहलपुर नगर क्षेत्रका एवं नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, स्वाधीनता, स्वाभिमान एवं राष्ट्रियताको रक्षाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने एवं कोहलपुर नगरपालिका वार्ड नम्बर 7 का पूर्व जनप्रतिनिधि दुर्गापुन मगर तथा विगत एक वर्षमा कोहलपुर नगरपालिकामा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात आत्माहरूको सम्मानका लागि एक मिनट मौन धारणमा सरिक भइदिन सबै सभा सदस्यहरूमा हार्दिक आह्वान गर्दछु। सुरु। धन्यवाद। अब म सभाको कार्यसूचीमा लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 20, 21 र 22 अनुसार सभा चलिरहेको अवस्थामा सदस्यले पालना गर्नुपर्ने नियमका बारेमा जानकारी गराउँदछु। सभामा सदस्यहरूले देखाए नियमहरू पालना गर्नुपर्नेछ। क, सभाध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले उठेर सम्मान प्रकट गर्नुपर्ने। ख, सभाध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने। ग, बैठक स्थगित भई सभाध्यक्ष बैठकबाट बाहिर निस्केपछि मात्रै अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्ने। घ, सभामा भाग लिने सदस्यहरूले बोल्दा सभाध्यक्षलाई सम्बोधन गरेर बोल्न पर्ने र सभाध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने। सभाध्यक्षको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न र सभाध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न नहुने। च, कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने अवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने। छ, सभाको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजहरू पढ्न नहुने। ज, सभा चलिरहेको बेला सभामा बाधा पुग्ने गरी मोबाइल फोन लगायतका विद्युतीय उपकरण प्रयोग गर्न नहुने। छलफलमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने विषयहरू, नियमहरू। सभामा हुने छलफलमा भाग लिने सदस्यहरूले देखाएका नियमहरूको पालना गर्नुपर्नेछ। क, सभाध्यक्षको ध्यानाकर्षण गर्नको निम्ति उठ्नुपर्ने र सभाध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्रै बोल्नुपर्ने। ख, सभाध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभाध्यक्षको आचरणको आलोचना गर्न नहुने। ग, अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न नहुने। घ, सदन वा सभाध्यक्षको कुनै पनि निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सदन वा सभाध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न नहुने। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने। 22, छलफलमा बोल्ने क्रममा। 22 को क 1, सभाध्यक्षको अनुमति लिएर प्रस्ताव पेश गर्ने। सदस्यले बोलिसकेपछि सभाध्यक्षले नाम बोलाएको वा इसारा गरेको क्रम बमोजिमका सदस्यहरूले बोल्न पाउनेछन्। 2, यस नियमावलीमा अन्यथा लेखिएकोमा बाहेक सभाध्यक्षको अनुमति बिना कुनै सदस्यले एउटै प्रस्तावमा पटक पटक भन्दा बढी, एक पटक भन्दा बढी बोल्न पाइने छैन। 3, प्रस्ताव पेश गर्ने सदस्यले उत्तर दिनको निम्ति छलफलको अन्त्यमा फेरि बोल्न पाउनेछन्। 4, प्रस्तावमा संशोधन पेश गर्ने सदस्यहरूलाई अध्यक्षको अनुमति बिना उत्तर दिने अधिकार हुने छैन। प्रस्ताव पेश गर्ने सदस्यहरूले उत्तर दिइसकेपछि छलफल समाप्त भएको मानिनेछ। अब म कोहलपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को नीति तथा वार्षिक नीति तथा कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, कोहलपुर नगरपालिकाका नगरसभा सदस्यज्यूहरूलाई कोहलपुर नगरपालिका नगरसभाको यस गरिमामय 17औं नगरसभामा हार्दिक स्वागत गर्दछु।
मिसन टुडेबाट सेयर गर्नु।
पश्चिम नेपालको केन्द्रबिन्दुमा रहेको यस नगरपालिकाको 17औं नगरसभाको ऐतिहासिक अवसरमा कोहलपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले खुसीका साथ गर्वको अनुभूति गरेको छु। यस अवसरमा देशको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं समृद्धि र अग्रगमनका लागि भएका सबै राजनीतिक क्रान्ति, सामाजिक जागरण, आर्थिक समृद्धि जस्ता ऐतिहासिक जनआन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति श्रद्धासुमन अर्पण गर्दछु। कोहलपुर नगरपालिकाको समृद्धिमा योगदान दिनुहुने पूर्व जनप्रतिनिधिहरू एवं सबै राजनीतिक दलका नेतृत्वप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। स्थानीय सरकारका रूपमा यो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा नेपालको संविधान 2082 लगायतका कानुनले निर्दिष्ट गरेका व्यवस्थाहरू, सङ्घीय सरकार तथा प्रदेश सरकारको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन र निर्देशन, कोहलपुर नगरपालिकाले तय गरेका नीतिगत कानुनहरू, ओभरसाइट एजेन्सी र नियामक निकायहरूबाट प्राप्त निर्देशनहरू समेतलाई आधार लिएको छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, हरित सङ्गमस्थल हाम्रो सहर सुन्दर समृद्ध कोहलपुर नगर नाराका साथ प्रथम आवधिक योजनाको दीर्घकालीन सोच तथा लक्ष्य अनुरूप कोहलपुर नगरपालिकाले अङ्गीकार गरेको नीति, स्वीकृत वार्षिक कार्यक्रम तथा नगरवासीको बृहत्तर हितका लागि अघि सारिएका रणनीतिक महत्त्वका विभिन्न योजनाहरूमा मार्गदर्शन गर्नुहुने आम कोहलपुर नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। नगरवासीको आर्थिक सामाजिक रूपान्तरणका लागि नागरिक मैत्री विकास, स्थायित्व, सुशासन र सामाजिक न्यायसहितको समृद्ध कोहलपुर निर्माण गर्ने विषयमा कोहलपुर नगरपालिका प्रतिबद्ध छ। नगरवासीको सुख र समृद्धिका लागि स्थानीय सेवा प्रवाह, सुशासन र विकास व्यवस्थापनलाई सुदृढ गर्दै जनताको साझेदारीमा स्थानीय सरकारप्रतिको आशा भरोसा जगाउने गरी सरकारवालाहरूसँगको परामर्श र प्राप्त सुझावका आधारमा नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमहरू तर्जुमा गरिएको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने भएकोले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालय र निकायको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गरिएको छ। नागरिक बडापत्रको माध्यमबाट सेवा प्रवाहको प्रक्रियागत जानकारी गराइनेछ। यस गरिमामय सभामा उपस्थित नगरसभा सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2081-82 मा लिएका नीति तथा कार्यक्रमहरूको देहाय बमोजिमको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। वर्षौंदेखि जोतभोग गर्दै आएका तर जग्गाधनी प्रमाणपत्र प्राप्त नगरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई भूमि सम्बन्धी 8औं संशोधन ऐन 2076 तथा भू उपयोग ऐन 2076 जारी भए पश्चात भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको हकमा जग्गाधनी प्रमाणपत्र वितरण गर्ने कोहलपुर नगरपालिका नेपालकै चौथो र अव्यवस्थित बसोबासीका हकमा पहिलो नगरपालिका बनेको छ। कोहलपुर नगरपालिका वार्ड नम्बर 1बाट प्रारम्भ गरिएको जग्गाधनी प्रमाणपत्र वितरण कार्यलाई अन्य वडाहरूमा समेत प्राथमिकताका साथ निरन्तरता दिइने गरी कामलाई तीव्रता दिएको छ। शैक्षिक गुणस्तर सुधारका लागि विषयगत शिक्षक अभाव समाधान गर्न नगरपालिकाको अनुदानमा पूर्णकालीन शिक्षक, शिक्षण सिकाइ सहजकर्ता तथा सहायक लेखापाल जस्ता जनशक्ति व्यवस्थापन गरिएको छ। कोहलपुर नगरपालिकामा आधारभूत एक दिनको अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न बहुकक्षा बहुस्तर कार्यक्रमका लागि पहिलो चरणमा 60 जना शिक्षकलाई पहिलो चरणको अवधारणागत ज्ञान प्रदान गरिएको छ। आधारभूत कक्षा 8 र माध्यमिक तहका परीक्षालाई मर्यादित र व्यवस्थित बनाउन सीसीटीभी जडान गरी परीक्षा केन्द्रहरूलाई प्रविधि मैत्री बनाइएको छ। शिक्षामा गरिएको लगानी र लिएको नीतिका कारण आधारभूत तह परीक्षा, माध्यमिक तह परीक्षाको नतिजामा गुणात्मक सुधार आएको छ। शिक्षकहरूको नियमितता र शिक्षण सिकाइको प्रभावकारितालाई प्रत्येक विद्यालयमा यी हाजिरी जडान गरिएको छ। साथै अनुगमन, नियमन र स्वीकृति जस्ता कार्यलाई बिना अवरोध स्वचालित बनाइएको छ। क्रमशः तिनको थाना विस्तारित गर्दै पूर्वाधार मैत्री, बाल मैत्री र वातावरण मैत्री विद्यालय जस्ता सञ्चालनमा जोड दिइएको छ। कोहलपुर नगरपालिका वार्ड नम्बर 2 13 बिघामा फुटबल मैदान निर्माणको प्रक्रिया अगाडि बढाइएको छ भने कोहलपुर नगरपालिका वार्ड नम्बर 14 स्थित राममार्गमा मिनी कभर हल निर्माण अन्तिम चरणमा पुगेको छ। खेलकुद क्षेत्रको समग्र विकासका लागि प्रतियोगितात्मक खेलकुदका गतिविधि सञ्चालन गर्नेका साथै विभिन्न विधामा नयाँ खेलाडीको पहिचान र उत्कृष्ट खेलाडीको सम्मानलाई उच्च प्राथमिकता दिँदै आएको छ। यसैको परिणामस्वरूप कोहलपुर नगरपालिका जिल्ला स्तरीय राष्ट्रपति कप रनिशील छनौट प्रतियोगितामा लगातार चौथो पटक उपाधि हासिल गर्न सफल भएको छ। सङ्घीय सरकारको सहयोगमा सघन सहरी कार्यक्रम लागू भई पूर्वाधार विकासतर्फ रत्न राजमार्ग अन्तर्गत कोहलपुर 14 हल्दारपुरदेखि कोहलपुर 7 लखनवारसम्म तथा कोहलपुर 1 कृष्ण माविदेखि पूर्व कोहलपुर रिङ रोडसम्म सडक स्तरोन्नति र आय आर्जनतर्फ कोहलपुर नगरपालिका वार्ड 14 स्थित राममाथि माविमा व्यावसायिक भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। शवदाहका लागि नगरवासीको समय र स्रोत बचत गर्न नगर विकास समिति कोहलपुर नगर विभिन्न निजी क्षेत्रको साझेदारीमा कोहलपुर नगरपालिका वार्ड नम्बर 11मा आधुनिक शवदाह गृह निर्माण कार्य सम्पन्न गरी प्रयोगमा ल्याइएको छ। कोहलपुर नगरपालिकाले लिएको भ्रष्टाचार नियन्त्रण, सुशासन, बेरोजु खर्च एवं सार्वजनिक खर्चमा मितव्ययता सम्बन्धी नीतिको कार्यान्वयनबाट स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन निजामा बाँके जिल्लामा दोस्रो हुन सफल भएको छ भने वित्तीय जोखिम मूल्याङ्कनमा समेत उल्लेख्य सुधार गरेको छ। नगरपालिकाको खर्च प्रणालीलाई पारदर्शी र मितव्ययी बनाउनका साथै बेरोजु न्यूनीकरणलाई प्राथमिकता दिइएको छ। हालसम्मको अनावधिक बेरोजु रकममध्ये गत आर्थिक वर्षमा मात्रै कुल बेरोजुको 38% संरक्षण गरिएको छ भने गत वर्ष 4.67% रहेको बेरोजु घटाई 1.66मा सीमित गरिएको छ। स्वास्थ्यमा आम नागरिकहरूको पहुँच सुनिश्चित गर्नका लागि कोहलपुर नगरपालिका अन्तर्गत कोहलपुर मेडिकल कलेजसँग साझेदारीमा स्वास्थ्य बिमा कार्यक्रम शुभारम्भ गरी प्रयोगमा ल्याइएको छ। एक वडा एक खेलकुद पूर्वाधार स्थापना गर्न आवश्यक कार्य गरिएको छ। वंशानुगत रोगबाट जोगाउनका निमित्त समुदाय स्तरमा निःशुल्क परीक्षण, उपचार र निदानका कार्यक्रमहरू अगाडि बढाइएको छ। सिकल सेल र थालेसेमिया रोगबाट समुदाय स्तरमा सचेतना फैलाउन माध्यमिक तह कक्षा 9 र 10मा पाठ्यपुस्तक निर्माण गरी लागू गरिएको छ। छिमेकी समाजसेवा संस्थाको साझेदारीमा कोहलपुर नगरपालिका वार्ड नम्बर 14मा चिनिवार समुदायका करिब 20 घर निर्माणका लागि सम्झौता सम्पन्न भई 8 घर निर्माणाधीन रहेको छ। यातायात सम्बन्धी कार्यका लागि नेपालमा जानुपर्ने बाध्यात्मक अवस्था अन्त्य गर्न कोहलपुर नगरपालिका र लुम्बिनी प्रदेश सरकारको समन्वयमा नागरिकहरूको सुविधाका लागि कोहलपुर 11मा यातायात सेवा कार्यालय स्थापना गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको सहयोगमा कोहलपुर गोल्छादेखि पिपरी चोकसम्म सडक लाइन जडान गरिएको छ। कोहलपुर नगरपालिकाको डिजिटल कोहलपुरको अभियानलाई सार्थकता तुल्याउन एवं सुरक्षा व्यवस्थापनमा सहजता र आपराधिक गतिविधि नियन्त्रणमा सघाउ पुर्याउन इलाका प्रहरी कार्यालय र नगर प्रहरी कन्ट्रोल रुमबाट संयुक्त निगरानी हुने गरी 72 सार्वजनिक स्थानमा सीसीटीभी जडान गरिएको छ। सबै वडा कार्यालय, स्वास्थ्य चौकी एवं सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवाको पहुँच विस्तार गरिएको छ। तिलगङ्गा आँखा अस्पतालको सहकार्यमा आयोजना गरिएको निःशुल्क आँखा शिविर करिब 2000 जनाले सेवा लिए पनि 442 जना नागरिकको आँखाको निःशुल्क शल्यक्रिया गरेर अन्धोपन निवारणमा सहयोग पुर्याइएको छ। सबै वर्ग र समुदायका व्यक्तिलाई आय आर्जनसँग जोड्न सिपमूलक तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको छ। साथै महिलाहरूलाई रोजगारीमा जोड्नका लागि महिला समूहको गठन तथा परिचालन गरिएको छ। वैदेशिक रोजगारीमा रहेका परिवारका महिलाहरूलाई वित्तीय साक्षरता सम्बन्धी ज्ञान प्रदान गरिएको छ। विभिन्न सिपमूलक तालिम जस्तै ब्युटिसियन, सिलाइ कटाई, बेसिक तालिम प्राप्त गरेकाहरूलाई आय आर्जनमा सहभागी गराउने एडभान्स तालिमसँगै प्रविधि उपलब्ध गराइएको छ। नगरसभा सदस्यज्यूहरू, अब म आगामी वर्षको नीति तथा कार्यक्रमका मार्गनिर्देशक सिद्धान्तहरू प्रस्तुत गर्न चाहन्छु। कोहलपुर नगरपालिकाको समग्र विकासका लागि आगामी वर्षको नीति तथा कार्यक्रमका मार्गनिर्देशक सिद्धान्त देहाय बमोजिम हुनेछन्। डिजिटल सिकाइमा आधारित गुणस्तरीय शिक्षामा जोड दिने, सहज स्वास्थ्य सेवाका लागि नागरिक पहुँचको सुनिश्चितता, कृषि पेसालाई आधुनिक र व्यावसायिक बनाउने, पूर्वाधार विकासलाई पर्यावरण मैत्री र दिगो बनाइने, सन्तुलित विकास र वातावरणमा आधारित विपद व्यवस्थापन, सामाजिक न्यायपूर्ण, समावेशी तथा समतामूलक समाजको निर्माण, विभिन्न तहका सरकार र निजी क्षेत्रसँगको समन्वय, सहकार्य र साझेदारीमा अभिवृद्धि, सुशासनयुक्त, सदाचारी, पारदर्शी र प्रविधिमा आधारित सेवा प्रवाह, प्रविधि मैत्री, सूचना तथा ज्ञानमा आधारित व्यवस्थापन। नगरसभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2082-83 मा नगरपालिकाले प्राथमिकता राखी लिने प्रमुख नीतिहरू प्रस्तुत गर्न चाहन्छु। प्रमुख प्राथमिकताका नीतिहरू। नगरपालिकाले प्रदान गरेको सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा जनतासँग नगर प्रमुख संवाद कार्यक्रमलाई निरन्तरता दिइनेछ। कोहलपुर नगरपालिकामा रहेका बाँकी 18,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अविकसित बसोबासीलाई यसै आर्थिक वर्षभित्र जग्गा दिने प्रमाणपत्र वितरण गरिनेछ। माध्यमिक तहका सबै कक्षाहरूमा स्मार्ट डिजिटल बोर्ड जडान गर्ने, आधारभूत तह कक्षा 1 मा बहु कक्षा बहुस्तर एमसीएमएल कार्यक्रम सञ्चालन गर्ने, शिक्षक र कर्मचारीहरूको क्षमता विकास गर्न शैक्षिक तालिम केन्द्र स्थापना तथा सञ्चालन गर्ने र बृहत विज्ञान प्रयोगशाला पार्क स्थापना गरिनेछ। नगरभित्रका 40 वर्ष माथिका सबै नागरिकहरूको नसर्ने रोगको प्रभाव न्यूनीकरणका लागि समुदाय स्तरमा विशेषज्ञ सेवासहितको बृहत स्क्रिनिङ र 30 वर्षदेखि माथिका सबै महिलाहरूको निःशुल्क पाठेघर मुखको क्यान्सर स्क्रिनिङ गरिनेछ।
वडा केन्द्रसम्म पक्की सडकले जोडिनेछ। वडाका मुख्य सडकहरू स्थलनीति गर्न प्राथमिकतामा राखिनेछ। हरित नगरपालिका अभियानलाई निरन्तरता दिँदै यसै वर्ष थप 10,000 बिरुवा रोपी संरक्षण गरिनेछ। कोहलपुर 2 13 बिघामा फुटबल प्यारापेट निर्माण गर्ने र कोहलपुर 8मा जैविक वनवाटिका निर्माण गरिनेछ। कोहलपुरलाई बुझ्न र बुझाउन कोहलपुर साहित्यिक महोत्सव सञ्चालन गरिनेछ। दिगो रोजगारी सिर्जना तथा प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर मिसन रोजगारी अभियान सञ्चालनमा ल्याइनेछ। आदरणीय सदस्यज्यूहरू, म कोहलपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास। कोहलपुर नगर क्षेत्रभित्रका बैंक तथा वित्तीय संस्थाहरू गैर सरकारी संस्थासँग समन्वय गरी सामाजिक कार्यमा लगानीका लागि प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कोहलपुर क्षेत्रभित्र कार्यक्रम सञ्चालन गरिरहेका वा गर्न चाहने गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थालाई कार्यक्रम तथा बजेट नगरपालिकामा अनिवार्य पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। कार्यक्रम कार्यान्वयनको अनुगमनलाई प्रभावकारी बनाउनका साथै समन्वयलाई निरन्तरता दिइनेछ। स्थानीय स्तरमा लघु तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्न मागमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न निकायबाट सिपमूलक तालिम प्राप्त गरी व्यवसाय सञ्चालन गरी आएका व्यवसायीहरूलाई एडभान्स तालिमको साथै प्रविधि सहयोगको कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट प्राप्त रकमको सदुपयोग र उत्पादनमूलक क्षेत्रमा लगानी प्रोत्साहन गर्न वित्तीय साक्षरताका कार्यक्रम सञ्चालनका लागि निरन्तरता दिइनेछ। नागरिकहरूको जीवनस्तर सुधार, आम्दानी र रोजगारी बढाउन विभिन्न निजी क्षेत्रहरूसँगको साझेदारीमा रोजगारीका लागि वातावरण सिर्जना गरिनेछ। सडक संसार अनलाइन पोर्टलको माध्यमबाट रोजगारदाता र रोजगारी गर्न चाहने व्यक्तिहरूलाई एक आपसमा आबद्ध गरिनेछ। कृषितर्फ कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणमा जोड दिँदै उत्पादन तथा उत्पादकत्व वृद्धि गरिनेछ। कोहलपुरका विभिन्न वडाहरूमा उत्पादन हुने बालीहरूको पहिचान गरी प्रत्यक्ष क्षेत्र निर्माणका लागि आवश्यक पहल गरिनेछ। कृषि तथा पशु बिमा कार्यक्रम मार्फत नागरिकलाई कृषि व्यवसायतर्फ आकर्षित गर्न सङ्घ तथा प्रदेश सरकारको साझेदारीमा बाली तथा पशु बिमा कार्यक्रम र कृषकहरूको सूचीकरणको कार्यलाई निरन्तरता दिइनेछ। तरकारी तथा फलफुलमा बढ्दो रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गरी अर्ग्यानिक कम्पोस्ट मल, गडेउलो मल बनाउन आइपिएम कृषक पाठशाला सञ्चालनलाई निरन्तरता दिइनेछ। व्यवस्थित हाट बजार जस्ता पूर्वाधार निर्माणसँगै स्थानीय कृषि उत्पादनको खरिद, भण्डारण, बिक्री, वितरण र बजार व्यवस्थापन गर्ने कार्यमा सहयोग गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्ति वा निजका परिवारलाई कृषि पेसातर्फ आकर्षित गर्न उत्पादनमा आधारित अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ। बिग्रदो माटोको गुणस्तरलाई मध्यनजर गर्दै माटो तथा मल परीक्षण प्रयोगशालाको समन्वयमा माटो तथा बाली परीक्षण शिविर सञ्चालन गरिनेछ। स्थानीय स्तरमा मौरी पालनलाई प्रोत्साहन गर्नका लागि सङ्घीय सरकारसँगको सहयोगमा मौरी पालन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा मौरी पालनलाई माफ गर्नुहोला, ताल तलैयाको संरक्षण गरी सिँचाइमा सोको प्रयोग गरिनेछ। सिक्का सिँचाइ आयोजना लगायत अन्य आयोजनासँग समन्वय गरी सिँचाइ लगायत अन्य व्यवस्थापकीय कार्य गरिनेछ। पशु सेवातर्फ कोहलपुर नगरपालिका वार्ड नम्बर 9 स्थित दुग्ध विकास संस्थानको परिसरमा धुलो दुध कारखाना पाउडर प्लान्ट स्थापनाका लागि कोहलपुर नगरपालिकाको पहलमा निर्माण गरिएको गुरु योजना कार्यान्वयनका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग समन्वय गरिनेछ। उत्पादन र उत्पादकत्व वृद्धिका लागि गाई भैँसीको नस्ल सुधार एवं उत्पादकत्व वृद्धिका लागि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। पशुपन्छीलाई स्वस्थ राखी दुध र मासु उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न किसानहरूलाई उन्नत घाँसको बिउ वितरण तथा उत्पादनमा प्रोत्साहन गरिनेछ। पशुपन्छीहरूमा देखा पर्ने विभिन्न महामारी, सरुवा रोग, आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण गर्न विभिन्न खोप कार्यक्रम सञ्चालन गरिनेछ। सेवा प्रवाहबाट सञ्चालित र भौगोलिक हिसाबले टाढा रहेका वडाका विभिन्न टोल तथा स्थानमा पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण घुम्ती शिविर सञ्चालन गरी औषधि उपचारको व्यवस्था गरिनेछ। पशु सुत्केरी भत्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। रोजगार प्रवर्धन। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा व्यवस्थित बनाउन सुरक्षित आप्रवासन स्रोत उपकेन्द्र, सहायता कक्ष सञ्चालनलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति, पुनः श्रम स्वीकृति लिने कार्य र कल्याणकारी सेवाका लागि गरिँदै आएको सहजीकरणलाई निरन्तरता दिइनेछ। कुनै पनि काम ठुलो या सानो हुँदैन भन्ने भावनाको जागृत गराई श्रमको सम्मान गर्न श्रमको सम्मान कोहलपुर नगरको अभियान कार्यक्रम सञ्चालन गरिनेछ। गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत दक्ष तथा सिपयुक्त जनशक्तिको विकास गरी बेरोजगारी न्यूनीकरण र आन्तरिक रोजगारीको प्रवर्धन गर्न उद्यमशीलता तथा सिपमूलक तालिम प्रदान गरी स्वरोजगार बन्न उत्प्रेरित गर्नेछ। उद्योग तथा सहरी।
सहकारी संस्थाहरूलाई व्यावसायिक कृषि उत्पादन क्षेत्रमा आफ्नो पुँजी तथा लगानी सञ्चालन गर्न सहजीकरण गरिनेछ। नगर सहकारी समुदायको सहकार्यमा स्थानीय कच्चा पदार्थमा आधारित उद्योग व्यवसायमा लगानी विस्तार गर्ने नीति लिइनेछ। सहकारीको अनुगमन र नियमनलाई प्रभावकारी बनाउँदै बचतकर्ताको पुँजी सुरक्षाका लागि आवश्यक कदम चालिनेछ। खाद्य वस्तुको गुणस्तर मापदण्ड अनुसार स्वस्थ वस्तुको उपयोग सुनिश्चितताका लागि सम्बन्धित निकायको समन्वय र सहकार्यमा बजार अनुगमन सघन गर्दै लगिनेछ। आन्तरिक तथा बाह्य पर्यटनका लागि कोहलपुर नगरपालिका वार्ड नम्बर 8 पिपरीमा जैविक पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक विकास। तीन तहको सरकारको संरचना अन्तर्गत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न मान्यता प्राप्त टोल विकास संस्थाको क्षमता विकास गर्दै लगिनेछ। अन्तर्जातीय विवाह गरेका जोडीहरूको संरक्षण गरी दस्तावेजकरण गरिनेछ। सामाजिक समावेशीकरणको सिद्धान्तलाई साझा बुझाइको अवधारणा गर्नुका साथै विभिन्न क्षेत्रमा यसलाई सशक्तिकरण गर्ने कार्य गरिनेछ। दिगो विकास लक्ष्यलाई स्थानीयकरण गरिनेछ। कोहलपुर नगरपालिकामा रहेका वादी तथा गन्धर्व लगायत लक्षित समुदायको सशक्तिकरण गरिनेछ। शिक्षातर्फ माध्यमिक तहका सबै कक्षा कोठाहरूमा स्मार्ट डिजिटल बोर्ड जडान गरिनेछ। बालबालिकालाई विद्यालयमा ल्याउन, टिकाउन र कामको संसार सिकाउन विभिन्न क्रियाकलाप सञ्चालन गरिनेछ। बहुकक्षा बहुस्तर एमसिएमएल शिक्षण सिकाइका लागि विद्यालय छनौट गरी शिक्षकको क्षमता विकासका लागि थप तालिम प्रदान गरिनका साथै उपयुक्त व्यवस्थापन गरिनेछ। बृहत विज्ञान प्रयोगशाला पार्क स्थापना गरिनेछ। शिक्षक तथा विद्यालय कर्मचारी, विद्यालय व्यवस्थापन समिति र अभिभावकको क्षमता विकास गर्न शैक्षिक तालिम केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। विद्यालयमा बिना अवरोध कक्षा कोठामा शिक्षण सिकाइ सञ्चालन गर्न नगरपालिका र प्रधानाध्यापकहरूसँग कार्य सम्पादन सम्झौता गरी प्रधानाध्यापक र विद्यालयको कार्य सम्पादन मूल्याङ्कन गरिनेछ। उत्कृष्ट शिक्षक छनौटका मापदण्ड बनाई विद्यालयमा कार्यरत शिक्षकहरूलाई उत्कृष्ट शिक्षक छनौट गरिनेछ। कक्षा थप गर्दा वडाको सिफारिस संलग्न राख्नुपर्ने व्यवस्था अख्तियारी गरिनेछ। विद्यालयको सम्पूर्ण शिक्षण सिकाइका गतिविधिको अनुगमन, नियमन र सुपरिवेक्षण कार्यलाई सुचालित बनाइनेछ। साथै समूह विद्यालय मार्फत सिकाइ आदान प्रदान गर्नका साथै सामुदायिक र संस्थागत विद्यालयको नेतृत्व क्षमता विकास सफलताका कथा आदान प्रदान कार्यक्रममा सञ्चालन गरिनेछ। विद्यालयमा विषयका तथा अन्य शिक्षक अभाव नदिनका लागि शिक्षक बैङ्क र प्रभावकारी शिक्षण सिकाइ र अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न शैक्षिक सामग्री बैङ्कको स्थापना गरिनेछ। अति विपन्न, असहाय, पिछडिएका वर्ग, सीमान्तकृत, अल्पसंख्यक, आर्थिक रूपमा कमजोर बालबालिकाको शैक्षिक सहायता पुग्ने गरी बाल संरक्षण कोष स्थापना गरिनेछ। सो कोष सञ्चालनका लागि आवश्यक कानुन निर्माण गरिनेछ। नगरपालिकाले शिक्षामा लिएका नीति तथा कार्यक्रम गुणस्तरीय शिक्षासँग जोड्न अभिभावक, विद्यार्थी र जनप्रतिनिधिसँग शिक्षकसँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गर्नेछ। विपन्न छात्रवृत्ति, दिवा खाता, सेनिटरी प्याड, निशुल्क पाठ्यपुस्तक लगायतका कार्यक्रमलाई निरन्तरता दिइनेछ। दिगो विकास उन्मुख गुणस्तरीय शिक्षाका अवयवहरूमा प्राथमिकता लिई विद्यालय तहको शिक्षामा पहुँच, सहभागिता र समावेशिता सुनिश्चित गरिनेछ। विद्यालय स्थापना, कक्षा थप, स्थानान्तरण र नामाकरणलाई कार्यविधिबाट थप व्यवस्थित गरिनेछ। विद्यार्थी सङ्ख्या कम भएका विद्यालय समायोजन तथा गाभिनेछ। बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारीलाई उत्प्रेरित बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने र पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिएको छ। पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी बनाउने विद्यालयलाई आवश्यक सहयोग प्रदान गरिनेछ। नगरपालिकामा रहेका अपाङ्गता भएका बालबालिकाहरूको शैक्षिक पहुँचका लागि छात्रवृत्ति, शैक्षिक सहायता तथा स्रोत सामग्री लगायतका सुविधाहरूको निरन्तरता कार्य वितरणलाई निरन्तरता दिइनेछ। विद्यालयको भौतिक पूर्वाधार तथा कक्षा कोठा निर्माण, अपाङ्ग मैत्री संरचना, टिनको छानो विस्थापन र स्वच्छ खानेपानीका लागि आवश्यक व्यवस्थापन गरिनेछ। साथै हरित विद्यालय अभियान कार्यक्रम सञ्चालन गर्नेछ। संस्थागत विद्यालयका संस्थापकहरूसँग समन्वय गरी संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूको शैक्षिक योग्यता, कार्यरत तह र जिम्मेवारीका आधारमा न्यूनतम पारिश्रमिक निर्धारण गरी एकरूपता कायम गरिनेछ। खेलकुद। खेल क्षेत्रको विकास गर्न राष्ट्रपति रणशील, मेयर कप, उपमेयर कप, छात्रा क्रिकेट, गोल्ड कप फुटबल प्रतियोगिता, म्याराथन, रात्रिकालीन क्रिकेट लगायत खेलकुदहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्न आवश्यक कार्य गरिनेछ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै कोहलपुर क्षेत्रका 13 बिघामा प्याराफ्लेक्सको फुटबल रङ्गशाला निर्माण कार्यलाई पूर्णता दिइनेछ। कोहलपुर क्षेत्रबाट प्रतिनिधित्व गरी जिल्ला, प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई उच्च सम्मानसहित पुरस्कार प्रदान गर्न आवश्यक कार्यविधि निर्माण गरिनेछ। खेलकुदलाई प्राथमिकताका साथ अगाडि बढाउन खेल जगतमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति सुनिश्चित गर्न उत्कृष्ट खेलाडी छनौट गरी सम्मान गरिनेछ। सबै विद्यालय र वडामा खेलकुद पूर्वाधार, खेल मैदान निर्माण कार्यलाई अगाडि बढाइनेछ। स्वास्थ्य। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइनेछ।
नसर्ने रोगको बढ्दो प्रभाव, प्रेसर, सुगर, मृगौला आदि लगायतका रोग न्यूनीकरणका लागि 40 वर्ष माथि सबै नागरिकहरूको स्वास्थ्य परीक्षण गरिने नीति लिइनेछ। सामुदायिक स्तरमा गरिने शिविरका लागि स्वास्थ्य शिविर कोष स्थापना गरी सञ्चालन गरिनेछ। महिलाहरूमा बढ्दो पाठेघरको क्यान्सर पहिचान तथा रोकथामका लागि 30 वर्षदेखि माथिका सबै महिलाहरूको निशुल्क पाठेघर मुखको क्यान्सर स्क्रिनिङ गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा सबैको सहज पहुँच सुनिश्चित गरी स्वास्थ्य बिमालाई थप प्रभावकारी बनाउन नेपाल मेडिकल कलेजको समन्वयमा कोहलपुर नगर अस्पतालबाटै स्वास्थ्य बिमाको कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। मानव स्वास्थ्यलाई मध्यनजर गर्दै महामारी तथा सरुवा रोग नियन्त्रण, वंशानुगत रोगको निदान र दीर्घ रोगलाई सहयोग गर्ने नीति लिइनेछ। साथै नसर्ने रोगको प्रभाव न्यूनीकरणका लागि समुदाय स्तरमा विशेषज्ञ सेवा सहितको वृहत स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। मर्यादित महिलाहरूलाई स्वच्छता अन्तर्गत किशोरीहरूको स्वास्थ्य सुरक्षाका लागि नगरपालिकाभित्रका सबै विद्यालयहरूमा निशुल्क सेनिटरी प्याड वितरण र विसर्जनको प्रबन्धलाई निरन्तरता दिइनेछ। नगरपालिकामा शून्य मातृ मृत्यु अभियान सञ्चालन गरिनेछ। स्वस्थकर जीवनशैलीका लागि शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक स्वास्थ्य प्रवर्धन गर्न ध्यान, योग र खुल्ला व्यायामशाला निर्माणको कार्यलाई प्रोत्साहन गरिनेछ। स्थानीय कृषि उपज र रैथाने बालीको उपभोग गरी भान्सा सुधार कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। कोहलपुर नगरपालिकाभित्र रहेका सम्पूर्ण निजी स्वास्थ्य संस्थाको वर्गीकरण, भौतिक तथा जनशक्तिको अवस्था र सेवा प्रवाहको अवस्था समेतको तथ्याङ्कीय अभिलेख अद्यावधिक गरी अनुगमनलाई प्रभावकारी बनाइनेछ। निजी स्वास्थ्य संस्थासँग समन्वय गरी साझेदारी गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाइनेछ। गुणस्तरीय स्वास्थ्य सेवाका लागि नगर अस्पताल, नगर स्वास्थ्य प्रबन्धन केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रको संस्थागत सुदृढीकरण गरिनेछ। साथै नगर अस्पताल एवं अन्य आवश्यक स्थानमा सुपथ मूल्य औषधि पसल सञ्चालनलाई प्राथमिकता दिइनेछ। लागु औषध दुर्व्यसनीमा लागेका युवा तथा किशोर किशोरलाई पुनर्स्थापनाको व्यवस्था गरी लागु पदार्थ दुर्व्यसन विरुद्ध सामाजिक चेतना अभिवृद्धि गरी व्यक्ति, समुदाय र विद्यालयको सहभागितामा विविध कार्यक्रमलाई निरन्तरता दिइनेछ। सर्पदंश उपचार केन्द्रको व्यवस्था गरिनेछ। सञ्चार क्षेत्रको संस्थागत विकास प्रोत्साहनका लागि सञ्चार नीतिलाई कार्यान्वयनमा ल्याइनेछ। सञ्चार क्षेत्र प्रवर्धन कार्यक्रमको बजेट आकारमा वृद्धि गरी निरन्तरता दिएको छ। विगतमा स्थापना गरिएको सूचना केन्द्रलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गरिनेछ। सञ्चार क्षेत्रको संस्थागत विकास, नयाँ पत्रकार उत्पादन, पत्रकारहरूको क्षमता विकासका लागि कार्यशाला अभिमुखीकरण, लेखन वृत्तिसँगै पालिकाको समग्रता विकास र समृद्धि झल्किने गरी पुस्तक प्रकाशनका लागि प्रबन्ध मिलाइनेछ। खोज पत्रकारिता क्षेत्रलाई व्यवस्थित गर्न आवश्यक सहयोग गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। महिला अपाङ्गता भएका व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, सीमान्तकृत तथा लोपोन्मुख समुदाय, बालबालिकाहरूको हकको संरक्षण तथा प्रगति सम्बन्धी नीति कानुन, सिद्धान्त, योजना तथा नियमावली तर्जुमा तथा कार्यान्वयन गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट तर्जुमा प्रणालीको अभ्यास गरिनेछ। सहभागितामूलक योजना तर्जुमा क्रियाकलाप प्रक्रिया। सहभागितामूलक योजना तर्जुमा प्रक्रियामा महिला, अपाङ्गता भएका व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, सीमान्तकृत तथा लोपोन्मुख समुदाय, बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। यौन उत्पीडन, दुर्व्यवहार, यौन बाल शोषण, बाल दुर्व्यवहार सम्बन्धी उजुरीहरूमा शून्य सहनशीलताको नीति लिई सो उजुरीलाई गोप्य ढङ्गले तत्काल छानबिन गरी कानुनी प्रक्रियामा लगिनेछ। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता, पिछडिएको समुदाय समेतका लागि आयमूलक र सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला हिंसा विरुद्धका कार्यक्रमहरूमा पुरुषहरूको एकबद्धता कायम गरी महिला हिंसा न्यूनीकरण गर्न, महिला हिंसा विरुद्ध कार्यक्रमहरूमा पुरुषहरूको एकबद्धता कायम गरी महिला हिंसा न्यूनीकरण गर्न, महिला हिंसा विरुद्ध महिला पुरुष समविकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। बालबालिकाहरूका लागि बाल विवाह न्यूनीकरण, बालबालिकामाथि हुने यौनजन्य हिंसा न्यूनीकरण, बाल श्रम लागु पदार्थ न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा गठन गरिएका युवा क्लब, बाल क्लब र किशोरी क्लबको क्षमता विकास कार्यक्रम मार्फत एवं सृजनशील बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको वस्तुनिष्ठ वर्गीकरण गरी अपाङ्गता परिचय पत्रलाई समयमा नै उपलब्ध गराइनेछ। दलित तथा अति विपन्न एवं सीमान्तकृत जाति र समुदायको परम्परागत पेसा र व्यवसायको प्रवर्धन गरिनेछ। लक्षित समुदायको पेसा, सिप तथा क्षमता विकास कार्यक्रम सञ्चालनका लागि निरन्तरता दिइनेछ। भाषा, कला, साहित्य र संस्कृति। कोहलपुरको स्थानीय कला संस्कृतिको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्न तथा कोहलपुरलाई बुझ्न र बुझाउन कोहलपुर साहित्यिक महोत्सव सञ्चालन गरिनेछ। नगरपालिकाभित्रको भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण र सम्वर्धन एवं रचनात्मकता, सृजनशीलता, प्रतिभा पहिचान र परिवर्तित नेपाली वर्णविन्यास सम्बन्धी सम्मेलन, साहित्य अनुरागीहरूको लेखन क्षमता अभिवृद्धि गरिनेछ। पूर्वाधार तथा सहरी विकास। स्थानीय तहको योजना तर्जुमा प्रक्रियालाई सूचना तथा तथ्यमा आधारित प्रविधि मैत्री र दिशामुखी र प्रभावकारी बनाइनेछ। जलवायु उत्थानशील समावेशीकरण, समावेशी जवाबदेही तथा दिगो स्थानीय पूर्वाधारका लागि आवश्यक नीति तथा कानुन निर्माण गरी कार्यान्वयन ल्याइनेछ। गरिबी न्यूनीकरण, वातावरण संरक्षण, जलवायु परिवर्तन अनुकूलन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा प्रत्यक्ष योगदान पुग्ने आयोजनालाई प्राथमिकतामा दिइनेछ। भवन निर्माण गर्दा भूकम्पीय जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिँदै भवन आचार संहिताको पूर्ण पालना गरिनेछ। कोहलपुर नगरपालिकाका सबै वडाका मुख्य बस्तीहरू पक्की सडकले जोडिनेछ र मुख्य राजमार्ग जोडिने मापदण्ड पुगेका सडकहरू प्राथमिकरण गरी स्तरोन्नति गरिनेछ। आगामी आर्थिक वर्षमा सडक विस्तार, सडक आलोपत्रे, पक्की नाली निर्माण, उचित ढल निकास, पक्की पुल निर्माण कार्यलाई प्रभावकारी र गुणस्तरीय बनाई द्रुत पूर्वाधार विकासमा जोड दिइनेछ। मुख्य सहरी क्षेत्रमा ग्राहकको चाप र सुरक्षाका लागि आकाशीय पुल निर्माण गर्न पहल गरिनेछ। चालु आर्थिक वर्षसम्म सुरुवात गरिएका नगरस्तरीय तौरव एवं पूर्वाधारतर्फका आयोजनाहरू समयमै सम्पन्न गरी उक्त योजनाहरूलाई पूर्णता दिने गरी बजेट व्यवस्थापन गरिनेछ। पटक पटक म्याद थप गर्दा समेत निर्माण कार्य सम्पन्न नगर्ने निर्माण व्यवसायलाई दण्डित गरी कालो सूचीमा समावेश गर्न सिफारिस गर्ने नीतिलाई निरन्तरता दिइनेछ। निर्माण व्यवसाय एवं उपभोक्ता समिति मार्फत हुने रु 5 लाखभन्दा बढी लागत भएका योजनाहरूको गुणस्तर सुनिश्चितताको लागि फाइनल रिपोर्ट सहितको ल्याब टेस्ट गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा हुने सार्वजनिक तथा व्यक्तिगत निर्माण कार्यमा समेत गुणस्तरीय निर्माण सामग्री प्रयोग गर्न प्रोत्साहन गरिनेछ। सोका लागि गिटी, सिमेन्ट र बालुवाको मिश्रण गर्दा तयारी मसला रेडिमिक्स कङ्क्रिटको प्रयोग एवं तयारी नाला कङ्क्रिट रेडिमिक्स ड्रेनको प्रयोग गर्ने गराउने नीति लिइनेछ। साथै कालोपत्रे हुने योजनाहरूमा अस्पताल प्रविधिको क्रमशः प्रयोग गर्दै लगिनेछ। नगरपालिका क्षेत्रभित्र सडक एवं नाली निर्माण लगायतका योजना सञ्चालन गर्दा विद्युत पोल, खानेपानीको पाइपहरू सार्नुपर्ने भएमा सुरुमा नै सो योजनाको लागत अनुगमन समावेश गर्ने व्यवस्था गरिनेछ। नगर क्षेत्रमा निर्माण भएका कालोपत्रे सडकहरूमा खाल्डाखुल्डी भएमा तत्काल मर्मत गरी दुरुस्त पारिनेछ। सरसफाइ हाम्रो पहिचान भन्ने नाराका साथ नगरपालिकाभित्र सरसफाइ अभियान टोल विकास संस्थाको सहयोगमा सञ्चालन गरिनेछ। सार्वजनिक स्थानमा कुनै पनि किसिमको फोहोर फाल्न नदिने गरी नियम बनाई सोको पालनामा कडाइ गरिनेछ। स्वीकृत भएका योजना तथा कार्यक्रमहरूको पहिलो चौमासिकमा नै ठेक्का प्रक्रिया व्यवस्थापन गरी समयमै कार्य सम्पन्न हुने व्यवस्था मिलाइनेछ। विकास साझेदार संस्था तथा कार्यालयसँग समन्वय गर्दै साझेदारीको लागि समपूरक कोषमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाका सम्पूर्ण भौतिक संरचना मर्मत गर्न नगरपालिकाभित्र मर्मत सम्भार कोष स्थापना गरिनेछ। नगरपालिकाभित्र निर्माण हुने भौतिक पूर्वाधारहरू अपाङ्ग मैत्री, वातावरण मैत्री र हरित सडकका रूपमा विस्तार र स्तरोन्नति गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नक्सा पास कार्य व्यवस्थित र प्रविधि मैत्री बनाउँदै आवेदन स्वीकृत एवं इजाजत दिने प्रक्रिया अनलाइन बनाइनेछ र घर नक्सा पासको अभिलेखलाई विद्युतीय बनाइनेछ। व्यावसायिक भवन बनाउँदा पार्किङ एरिया फिक्स गर्नुपर्ने नीति लिइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारको स्रोतबाट निर्माण भएका सडक तथा संरचनाहरूमा खानेपानी लगायतका कुनै संरचना निर्माण गर्दा निर्मित संरचना वा सडक बिग्रे भत्किएमा सम्बन्धित व्यक्ति वा संस्थालाई नै जिम्मेवार बनाई सो मर्मतमा लाग्ने खर्च असुल कर गरिने नीतिलाई निरन्तरता दिइनेछ। उपभोक्ता समिति मार्फत हुने निर्माण कार्यको लागत अनुमान तयार गर्दा सर्वसाधारण उपभोक्ताले बुझ्न सक्ने गरी नेपाली भाषामा तयार गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। योजना तथा कार्यक्रम अनुगमन प्रक्रियालाई प्रभावकारी, वस्तुगत एवं वैज्ञानिक बनाइनेछ। 5 लाख माथिको सम्पूर्ण योजनाहरूको अन्तिम बिल एवं रनिङ बिल भुक्तानी गर्दा नगर स्तरीय अनुगमन समितिको सिफारिसमा र सोभन्दा कम लागत अनुमान भएका योजना तथा समितिबाटै अनुगमन गर्ने व्यवस्था कायमै राखिनेछ। सिफारिस वडाको भुक्तानी गर्नका लागि आवश्यक हुने बनाइनेछ। वन तथा वातावरण। स्थानीय युवा तथा महिलालाई वातावरण मैत्री उद्यम, कम्पोस्ट उत्पादन, recycle, art, biomass, briquette, eco bag जस्ता कार्यका लागि प्रोत्साहन गरिनेछ। स्थानीय वातावरण मैत्री उत्पादन सेवाहरू तथा नवप्रवर्तनको प्रदर्शनी मार्फत जनचेतना अभिवृद्धि गर्न र उद्यमशीलता प्रवर्धन गर्न दिगो वातावरण मेलाको आयोजना गरिनेछ। स्मार्ट सेन्सर र मोबाइल रिपोर्टिङ प्रयोग गरेर फोहोर सङ्कलन तथा व्यवस्थापनको लागि स्मार्ट आइओटीमा आधारित फोहोर बिन र मोबाइल एपको स्थापना गर्ने विषयको सम्भाव्यता अध्ययन गरिनेछ। वृहत वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिई स्थानीय वासी तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा प्रत्येक घर परिवारलाई कम्तीमा एउटा उपयोगी फलफुल, औषधि, छाया दिने बिरुवा वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्लास्टिक मुक्त अभियान सञ्चालन गरी कोहलपुर नगरपालिका मातहत अन्तर्गत कार्यालयलाई प्लास्टिक मुक्त रहित बनाउन कार्यालय बनाउने र क्रमशः कोहलपुर नगरपालिकालाई प्लास्टिक मुक्त नगरपालिका बनाइनेछ।
विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापनको सुव्यवस्थालाई निरन्तरता दिइनेछ। स्थानीय आपतकालीन सञ्चालन केन्द्र IEOC प्रभावकारी बनाई स्थानीय विपद सहायता कार्य सञ्चालन तथा पूर्व सूचना प्रणालीको व्यवस्था गरिनेछ। विपद व्यवस्थापन कार्यमा स्रोत साधन, जनशक्ति, सूचना संयन्त्रलाई समन्वयात्मक रूपमा एउटै छातामुनि 24 घण्टा नै सेवा दिने गरी आवश्यक व्यवस्था गरिनेछ। दमकल सेवा सञ्चालन गर्न जनशक्तिको क्षमता अभिवृद्धि गर्दै दमकल पुग्न नसक्ने स्थानमा वैकल्पिक उपायहरू portable fire pump, fire extinguisher सहितको मोटरसाइकलको व्यवस्था गरिनेछ। साथै घना बस्तीहरूमा आगलागीका घटना तत्काल नियन्त्रण गर्न ठाउँ ठाउँमा फायर हाइड्रेन्ट स्थापना गर्ने व्यवस्था गरिनेछ। कोहलपुर नगरपालिका कार्यालय भवन, वडा कार्यालय भवन तथा शाखा कार्यालयहरूमा emergency evacuation and response plan तयार गरी लागू गरिनेछ। विपद व्यवस्थापनमा आवासीय बिमा कार्यक्रम, गाइडलाइन पुस्तिका प्रकाशन र खोज तथा उद्धार सामग्रीको व्यवस्था गर्नुका साथै विपदको समयमा प्रयोग गर्न सकिने खुल्ला क्षेत्र तथा भवनहरूको पहिचान गरी सहज आश्रयस्थलको रूपमा उपयोग गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। नगर क्षेत्रमा विद्युतीय गडबडी तथा ग्यास लिकेजबाट हुने आगलागी जन्य घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग, कल कारखाना, ठुला कम्पनी, व्यापारिक स्थल, बैंक तथा वित्तीय संस्था, औद्योगिक क्षेत्र, पेट्रोल पम्प जस्ता तथा व्यावसायिक पसलहरूमा आवश्यकता अनुसार फायर एक्सटिङ्ग्विसर राख्नुपर्ने र एक व्यवसाय एक फायर एक्सटिङ्ग्विसरको नीति लागू गर्न पहल गरिनेछ। दमकल सेवालाई प्रभावकारी बनाउन आगलागीको समयमा पानी रिफिलिङ गर्नको लागि नगर क्षेत्रका सबै खानेपानी उपभोक्ता संस्थासँग समन्वय गरी सक्सन मेसिन जडान गरी पानी रिफिलिङको व्यवस्था गरिनेछ। वर्षातको समयमा डुबानमा परी हुने भौतिक तथा मानवीय क्षति कम गर्न आवश्यकता अनुसार जेसिबी, ब्याकलोडर भाडामा लिई प्रयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय नगर प्रहरी, सङ्घीय र प्रदेश प्रादेशिक प्रहरीसँग नगर प्रहरीको समन्वयात्मक सहसम्बन्ध स्थापना गरी नगरवासीको सुरक्षा र गुनासा व्यापक व्यवस्थापन गरिनेछ। साथै नगर प्रहरीको क्षमता अभिवृद्धिको लागि व्यावसायिक अनुशिक्षण तालिम सञ्चालन गरिनेछ। सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि जिल्ला ट्राफिक कार्यालय बाँकीसँग समन्वय गरी ट्राफिक व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कोहलपुर क्षेत्रमा बढ्दो लागु औषध दुर्व्यसनी रोकथाम तथा नियन्त्रणको लागि नेपाल प्रहरी, सामुदायिक प्रहरी सेवा केन्द्र तथा सरकारवालासँग सङ्घ संस्था निकायसँग समन्वय गरी वृहत सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लागु औषधको कुलतमा परेका व्यक्तिहरूको उपचार तथा पुनर्स्थापनाको लागि नगर क्षेत्रमा नेपाल प्रहरी, सरकारवाला सङ्घ संस्था निकायसँग समन्वय गरी परामर्श सेवा सञ्चालन एवं दुर्व्यसनीबाट गम्भीर अवस्था रहेमा तथा आर्थिक विपन्नता भएका व्यक्तिहरूलाई आवश्यक मापदण्ड बनाई अभिभावक 20%, नगरपालिका 40% र एफडिडिआर नेपाल 40% खर्च बेहोर्ने गरी उपचार गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा, एलानी जग्गा संरक्षणको लागि नगर प्रहरीलाई नियमित परिचालन गरी संरक्षण गर्ने, अतिक्रमित सार्वजनिक जग्गा, बाटो, फुटपाथ र सिँढी, पेटी टहरा जस्ता स्थायी तथा अस्थायी संरचना, फुटपाथ, पसल, ठेला लगायतलाई हटाउन नगर प्रहरीको नियमित अनुगमन तथा परिचालन गरिनेछ। सरसफाइ तथा फोहोर मैला व्यवस्थापन। नगरपालिका क्षेत्रबाट दैनिक फोहोर मैला बढी उत्पादन हुने क्षेत्रको पहिचान गरी सोको व्यवस्थापनका लागि आवश्यक व्यवस्था गरिनेछ। फोहोर मैला स्रोतबाट नै व्यवस्थापन, वर्गीकरण, कम्पोस्टिङ तथा पुनः प्रयोगमा ल्याउन सकिने विषयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न स्थानीय समुदाय परिचालन एवं विद्यालय स्तरमै अध्ययन तथा अध्यापन गराउने व्यवस्था मिलाइनेछ। मृत चौपाया बेवारिसी लास व्यवस्थापनका लागि सरकारवाला सङ्घ संस्थासँग समन्वय तथा सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र विभिन्न स्थानमा फोहोर मैला अव्यवस्थित थुपार्ने र रातिको समयमा फोहोर फाल्ने कार्यलाई निरुत्साहित गर्न सीसीटीभी क्यामेराबाट नियमित अनुगमन गरी आवश्यक कारवाहीको दायरामा ल्याइनेछ। कानुन, मानव अधिकार र न्यायिक समिति। न्यायिक समितिबाट सम्पादन भएका कार्यहरू नगरवासीमा सूचित हुने गरी डिजिटल प्रविधि मार्फत सार्वजनिक गरिने व्यवस्था मिलाइनेछ। साथै न्यायिक समितिबाट बारे आम नगरवासीमा सञ्चार माध्यमबाट सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको कार्यलाई व्यवस्थित गरी दुवै पक्षलाई जित जितको अवस्थामा पुर्याउन वडा स्तरबाट मेलमिलाप गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। यसका लागि वडा स्तरमा सञ्चालन रहेका मेलमिलाप केन्द्रहरूको संस्थागत विकास गरिनेछ। कोहलपुर नगरपालिका कानुनको समयानुकूल परिमार्जन गर्दै कार्यान्वयनशीलतामा वृद्धि गरिनेछ। सङ्घीय कानुन र प्रदेश कानुनको अधीनमा रही नगर ऐन, नियमावली तथा कार्यविधिहरू तर्जुमा गरिनेछ। नगर क्षेत्रभित्र मानव अधिकार विरुद्धका जघन्य अपराध हुन नदिन तथा यस्ता अपराधहरूलाई जन्य कार्यलाई कानुनको दायरामा ल्याउन नगर प्रहरी परिचालन गरिनेछ। साथै सुरक्षा निकायसँगको समन्वयमा कानुन कार्यान्वयनमा जोड दिइनेछ। सुशासन तथा संस्थागत विकास।
कोहलपुर नगरपालिकाले प्रवाह गर्ने सार्वजनिक सेवालाई नागरिक मैत्री उत्तरदायी बनाई नगरपालिकाले सम्पादन गर्ने कार्यलाई चुस्त दुरुस्त र प्रभावकारी बनाइनेछ। त्यसका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण जस्ता कार्यहरूमा निरन्तरता दिइनेछ। सेवा प्रवाहमा सुधार र संस्थागत क्षमता अभिवृद्धिका लागि नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास कार्यलाई प्राथमिकता दिइनेछ। साथै कर्मचारीलाई कार्य सम्पादन नतिजाको आधारमा उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गरिनेछ। नगरपालिकाका विभिन्न वडाहरूबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरूमा नगरपालिकाबाट कार्यान्वयन गर्दा झन्झटिलो एवं खर्चिलो हुने भएकाले 1 लाखसम्मका योजना तथा कार्यक्रमको सम्झौता वडा कार्यालयबाटै गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको स्वास्थ्य बिमा तथा दुर्घटना बिमा गरी जोखिमलाई न्यूनीकरण गर्ने नीतिलाई निरन्तरता दिँदै कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइनेछ। कोहलपुर नगरपालिकाबाट तोकिए बमोजिमका करहरू नियमित रूपमा बुझाउन करदातालाई प्रोत्साहन गरिनेछ। उत्कृष्ट करदातालाई सम्मान गर्ने प्रणालीलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र लागू गराउन सकिने सम्भावित करका अन्य क्षेत्रहरू पहिचान गरी करको दायरा विस्तार गरिनेछ। करदाताहरूले आर्थिक वर्षको पहिलो त्रैमासिकभित्र नगरपालिकालाई तिर्नुपर्ने, बुझाउनु पर्ने वर्षभरिकै कर तिरेमा करमा केही प्रतिशत छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। कोहलपुर नगरपालिकाको पूर्वाधार विकास, प्रविधि विकास, कर्मचारीको दक्षता वृद्धि समेतमा सकारात्मक योगदान पुर्याउने गरी विश्वभरका विकसित राष्ट्रका विभिन्न सहरहरूसँग मित्रवत तथा भगिनी सम्बन्ध स्थापना गर्न आवश्यक पहल गरिनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरूलाई कोहलपुर नगरपालिकाको विकासमा टेवा पुर्याउन सक्ने गरी दूतको रूपमा मनोनित गरिनेछ। नगरपालिकाको कार्यकाल थप सहज र व्यवस्थित बनाउन, कार्यालय थप सहज र व्यवस्थित बनाउन आवश्यक कानुन एवं कार्यविधि संशोधन तथा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको विकास र समृद्धिका लागि सरकारी, गैर सरकारी सङ्घ संस्थासँगको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घ प्रदेशबाट घोषणा गरिएका कार्यक्रमहरूको स्रोत सुनिश्चित नभएसम्म कार्यान्वयन नगर्ने व्यवस्था गरिनेछ। अन्तमा प्रस्तुत आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा बृहत्तर छलफल गरी तर्जुमा गर्ने कार्यमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, नगरस्थित क्रियाशील राजनीतिक दलहरू, स्वदेश तथा विदेशमा रहनुहुने नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार तथा सञ्चार जगत, राष्ट्र सेवा कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कोहलपुर नगरपालिकाको नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 82-83 का लागि प्रस्तावित नीति तथा कार्यक्रमका सन्दर्भमा केही राख्नुपर्ने भए क्रमशः सचिवालयका साथीलाई नाम टिपाउनु हुनका लागि पनि म अनुरोध गर्दछु।
यस सभाका अध्यक्षज्यूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अत्यन्त सान्दर्भिक, सार्वजनिक र कोहलपुर नगरपालिका र नगर सरकारले अवलम्बन गर्नुपर्ने सबै कुराहरूलाई सम्बोधन गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र मूलतः अब यो जुन विषयगत रूपमा र जुन सम्बोधन गर्नुपर्ने विषयवस्तुहरूलाई यसमा उजागर गरिएको छ नीति तथा कार्यक्रमले सबै कुरालाई समेटेको मैले पाएको छु। तर पनि कतिपय कुराहरूलाई यसमा सम्बोधन गर्नुपर्ने कुराहरू थोरै मात्रामा मैले सुझावको रूपमा राख्न चाहन्छु। पहिलो नम्बरमा कोहलपुर नगरपालिकाभित्र अथवा नगर स्तरमा उत्पादन भएका स्थानीय वस्तु, स्थानीय सामग्री र स्थानीय उत्पादनलाई पहिलो प्राथमिकतामा राखिनेछ भन्ने कुरा नीतिमा राख्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यहाँ विभिन्न जातीय विभेद, सामाजिक विभेद, लैङ्गिक विभेद लगायत यी सम्पूर्ण सबै विभेदलाई पूर्ण रूपले अन्त गर्नका लागि अब यो सरकारले अथवा हाम्रो पहलमा जिरो टोलरेन्समा पुर्याउँछौँ भन्ने खालको प्रतिबद्धताको लागि पनि यसमा सम्बोधन गर्नका लागि म आग्रह गर्न चाहन्छु। र समग्रतामा बजेट तथा कार्यक्रम अब प्रस्तुत हुँदै गर्ला, त्यसमा पनि उल्लेख केही गर्नुपर्ने विषय भयो भने त्यसमा राखौँला। र अहिले नीति तथा कार्यक्रममा विशेष त दुईटा मुद्दाहरू मैले राखेँ। अर्को कुरा अति महत्त्वपूर्ण विषय यहाँ चाहिँ टिप्पणी गर्न म अनुरोध गर्न चाहन्छु। कुनै पनि कर्मचारी अथवा स्वयंसेवकहरूलाई कामको आधारमा प्रोत्साहन गर्ने, उसलाई निशान गर्ने लगायतका कुराहरूलाई पनि यो नीति तथा कार्यक्रममा सम्बोधन गर्नका लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
आजको यस 17औं नगरसभामा हामीले नीति कार्यक्रमको अध्ययन गरिरहँदा, छलफल गरिरहँदा महत्त्वपूर्ण विषय छुटेको मैले अनुभूति गरेको छु। त्यस कारणले म चाहिँ छुटेका विषयहरूलाई समावेश गर्न अनुरोध गर्दै म छुटेका विषयहरूलाई प्रस्तुत गर्न चाहन्छु। आजभोलि बजारमा चलेको गीत पनि छ, त्यही गीतकै सन्दर्भलाई जोडेर भने मैले हामी 3 वर्षदेखि बोलेको बोले यो नगरसभा पनि हेरेको हेरै भएको अवस्था छ। मुख्यतया बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको कोहलपुर नगरपालिका भित्रका केही वडाका बस्तीहरू मध्यवर्ती क्षेत्रमा पर्छन्। मध्यवर्ती क्षेत्र विशेष कार्यक्रम ल्याउनका निमित्त मैले प्रत्येक नगरसभामा आवाज उठाएको छु, तर यसपटक पनि यो कुरा सम्बोधन नहुँदा हामी पनि आश्चर्यचकित भएका छौँ। यो मध्यवर्ती विशेष कार्यक्रम ल्याउनका निमित्त नीतिमा राखिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी 77 जिल्लाबाट कोहलपुरमा बसोबास गर्न यहाँ पाल्नुभएका कोहलपुर निवासीहरू 77 जिल्लाबाट द्वन्द्व पीडित भएर कोहलपुरमा बसोबास गरिरहनु भएको छ। आजको यस नीति कार्यक्रम ल्याउँदै गर्दा हाम्रो यस सभाका सभाध्यक्षज्यू स्वयं उहाँ पनि आफै द्वन्द्व पीडित हुनुहुन्छ र यो नीति कार्यक्रममा द्वन्द्व पीडित शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवारहरूलाई पनि सम्बोधन गर्ने गरी नीति कार्यक्रममा समावेश गर्न हुन अनुरोध गर्न चाहन्छु। यसै गरी कोहलपुर नगरपालिकाले नै अपनत्व लिनुपर्ने हाम्रो नजिकै एउटा प्राकृतिक अस्पताल बनिराखेको छ। प्रदेश सरकारले पटक पटक लगानी गरिराखेको छ। हाम्रो जवानी यत्तिकै सधैँ रहने छैन। हामी पनि भोलि अशक्त अवस्थामा त्यही अस्पतालमा गएर सेवा सुविधा लिनेछौँ। त्यो अस्पताल एउटा निजी व्यक्तिको नभएर सामुदायिक अस्पताल हो। त्यसमा पनि हाम्रो नगरपालिकाले अपनत्व लिनुपर्छ। त्यस कुराले यस नीति कार्यक्रममा त्यो अस्पताललाई पनि लिनुपर्छ भन्ने प्रस्ताव राख्न चाहन्छु। र कोहलपुर नगरपालिकामा जटिल विषय बन्दै राखेको कुरा फोहोर व्यवस्थापन कोहलपुर नगरपालिका वडा नम्बर 13 ले त्यसको असर भोगिराख्नु परेको छ। यसपटकको नीति कार्यक्रमले कोहलपुर नगरपालिका वडा नम्बर 13 लाई असर पारेका कुराहरूलाई हटाएर नगरवासी वडावासीहरूलाई सहज हुने खालको नीति कार्यक्रम पनि सहजीकरण गर्न हुन अनुरोध गर्न चाहन्छु। यसै गरी मैले धेरै पार्कहरूको निरन्तरता भन्ने शब्द देखेँ। कोहलपुर नगरपालिका वडा नम्बर 13 रानीघाट र बेतेनीमा भएका पार्कहरू आज प्रदेश स्तरीय पर्यटकहरूको आगमन हुन्छ। त्यो पार्कलाई हाम्रो नीति कार्यक्रममा किन छुटाइयो म प्रश्न गर्न चाहन्छु। आज दिनमा 1500 मान्छेहरू, विद्यार्थीहरू, पर्यटकहरू, बाह्य पर्यटकहरूले पनि रानीघाट खोज्दै आउँदै गर्दा कोहलपुर नगरपालिकाको नीति कार्यक्रममा रानीघाट पार्क छुट्नु यो विडम्बना हो। यसलाई तत्काल समावेश गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी हामी जनप्रतिनिधि भनेको असहाय अशक्त लक्षित वर्गलाई सम्बोधन गर्दै हामीले आफ्नो कार्यकाल सम्पन्न गर्यौँ भने कामको कुरामा कसैले जस देला अपजस देला त्यो आफ्नो ठाउँमा छ, तर वास्तविक जनता, वास्तविक गरिबहरूलाई लक्षित गरेर 30 वर्ष मुनिका महिला अटो रिक्सा चालक महिलाहरूलाई सम्बोधन गर्ने गरी एउटा नीति कार्यक्रम ल्याउँदा हामीले एउटा नयाँ ढङ्गको कार्यक्रम लिन सक्नेछौँ र हाम्रो काम प्रभावशाली हुनेछ भन्ने कुरा राख्न चाहन्छु। 30 वर्ष मुनिका जो विदेशमा नगएर आफ्नै आफ्नै समुदायमा एउटा अटो रिक्सा लोनमा लिएर उहाँहरूले आफ्नो अटो रिक्सा चलाएर कोहलपुरमै बाँच्ने एउटा सङ्घर्षशील हिक्मत गर्नुभएको छ, उहाँहरूलाई सम्बोधन गरेर हामीले नीति कार्यक्रम ल्याउनुपर्छ भन्दै म आफ्नो प्रस्तावहरू समावेश गरिदिनु पुनः विनम्र अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, नमस्कार।
मैले अब यो नीति तथा कार्यक्रममा थोरै केही कुराहरू यहाँ समेटिएन कि समेट्नु पर्छ कि भन्ने लाग्यो मलाई। किन त भन्नाले आज हामीले ऐतिहासिक काम गरिराखेका छौँ। यो नीति तथा कार्यक्रम एकदम तपाईँको राम्रो छ। यसलाई तपाईँको हामीले मूर्त रूप दिन सक्यौँ भनेपछि हाम्रो ऐतिहासिक हुनेछ। र मैले छुटेको विषय भन्दा पनि जोडेको, तर त्यसमा अलिकता विशेष रूप र अलिकता गहिराइमा जानुपर्छ कि भन्ने लाग्यो। आज कोहलपुर नगरपालिका 1 नम्बर वडाबाट लाल पूर्जाको सुरुवात हुँदैछ। हामी सुरुवात गरेका छौँ। लगभग 1500 पूर्जामा आजको मितिसम्मलाई हामीले 175 175वटा समथिङ हामीले बाँडेका छौँ। यसलाई तपाईँको सहज बनाउनको लागि आज 1 नम्बर वडालाई मात्रै छ, 15 वडालाई थाहा छैन। यो भयङ्कर झन्झटिलो छ। यसलाई सहज बनाउनको लागि र जनताको यो लाल पूर्जा दियौँ भन्ने कुरा त भयो, र यसलाई तपाईँ के भयो त भन्नाले मान्छेले तपाईँको हिजो जङ्गल फाँडेर हिजो तपाईँको 45 वर्षसम्मलाई 2036 सालबाट बसोबास गरेका छन्, तर आज 3 कट्टा 2 कट्टा 19 धुर मात्रै दिने, अरू 5-6 कट्टा जग्गा ओगटेको जनतालाई कहाँ पठाउने? आज एकदम आतङ्कित र भयभीत छ जनताहरू। एक दोस्रो कुरा, अब त्यसलाई किता काट हुँदैन भन्ने कुराहरू गरिएको छ। 2 कट्टा 19 धुर भनेपछि मानव तपाईँको 3 कट्टा मात्रै दिने, अरू नदिने भन्ने कुराहरू बाहिरबाट ल्याएर अर्थात् तपाईँको सुकुम्बासीलाई जग्गा बाँड्ने भन्ने भएको छ। कता कता तपाईँको यो भरम छरिएको छ। अनि तपाईँको 2 कट्टाले 3 कट्टा जग्गाले तपाईँको एउटा परिवारलाई जीविका पार्जन गर्नको लागि पुग्छ कि नै, त्यतातिर हामीले ध्यान जाओस् भन्ने मैले यो तपाईँको जानकारी गरेँ। अर्को एउटा गरिबको तपाईँको 1.5 कट्टा 2 कट्टा जग्गा छ, तर 10% कर लगाइएको छ। अब त्यो 10% कर त्यसले तिर्न सक्छ कि सक्दैन, र त्यो जग्गा बिक्री गर्न 10% मात्रै नपाउने भन्ने एउटा मापदण्ड गरिएको छ। यो 10%को मापदण्ड अलिकता 10%को तपाईँको घटाउने कुराहरू र त्यो 3 कट्टाभन्दा माथि तपाईँको उसले भोगचलन गरेको छ। हिजोदेखि तपाईँको विगत लामो समयदेखि 30-40 वर्षसम्मलाई बसोबास गरेको छ। त्यो जनताको लागि हामीले त्यतातिर ध्यान दिनुपर्छ कि भन्ने कुराहरू यो ध्यान आकर्षण गर्न चाहे मैले समग्र यो सभालाई, 17औं सभालाई। अर्को कुरा हामीले सुशासनका कुरा गऱ्यौँ, हामीले पारदर्शीका कुराहरू गऱ्यौँ। शिक्षामा तपाईँको गुणस्तरीय शिक्षा, शिक्षाको हक भन्ने कुराहरू गरिराखेका छौँ। कता कता तपाईँको अलिकता तपाईँको आफ्नो कार्यकर्ताप्रति लक्षित छौँ कि भन्ने कुराहरू पनि कता कता गर्दा सुनिन्छ। त्यस्ता कुराहरू भइसक्यो भने हामीले एउटा योग्य मान्छे छनौट नगरेर एउटा कार्यकर्ताप्रति लक्षित भयौँ होइन, हामीले 84को चुनावप्रति लक्षित भएर हामीले काम गर्न कोसिस गऱ्यौँ भने हामी जो हक बनाउने कुराहरूमा, शिक्षामा गुणस्तर बढाउने कुराहरूमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू मैले राखेँ। अरू यो 17औं यो हाम्रो नगरसभाका तपाईँको कुराहरू राम्रा छन्, पारदर्शी छन्। त्यसलाई तपाईँको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
नीति तथा कार्यक्रम अति उत्तम आएको छ। खास गरेर यहाँ मैले एउटा दुईटा मात्र कुरा राख्न चाहेँ। यो प्रधानमन्त्री स्वरोजगारबाट जो हामीले परिचालित गर्छौँ स्वरोजगारकर्ताहरू, त्यो पनि राम्रै छ, तर वास्तविक रूपमा त्यो स्वरोजगारकर्ताहरू हामीले नाला सफाइ, झाडी सफाइ गर्ने काममा मात्र हामीले लगाइएको देखिएको छ। र यो साझेदारी कार्यक्रम मार्फत हामीले यो स्वरोजगारकर्ताहरूलाई परिचालित गर्न सक्यौँ भने अझ उत्तम हुने थियो जस्तो लाग्छ। अर्को कुरा, वडादेखि केन्द्रसम्म कालोपत्रे भन्ने यो योजना विगतको उसमा पनि आएको थियो, योभन्दा अघिल्लो वर्ष पनि, र अहिले पनि यो समावेश गरिएको रहेछ। खास गरेर कोहलपुर नगरपालिका वडा नम्बर 1 मा धेरै छैन, थोरै छ। यो हामीले हिउँदे अधिवेशनमा हामीले यो योजना पठाएका पनि थियौँ। मलाई लाग्छ 100 मिटरको हाराहारी होला। र मलाई आशा छ यसपालि पक्कै पनि यो कार्यक्रमले चाहिँ त्यो त्यति बाँकी रहेको पुरा हुनेछ। र अर्को कुरा सबैभन्दा ठुलो भ्यू टावर र बस पार्कमा हाम्रो लगानी भइसकेको छ। हाम्रो नगरपालिकालाई त्यसको भार बढिसकेको हामी सबैलाई जानकारी छ। त्यो भ्यू टावर र बस पार्कलाई हामी नगरपालिकाले नै अहिले त्यो भ्यू टावर नगरपालिकाले चलाइरहेको अवस्था छ। यो अवस्थामा पनि त्यो भ्यू टावरका प्रत्येक मन्जिलहरूमा सकिन्छ भने चित्रणद्वारा, लेखनद्वारा त्यहाँ केही ज्ञानका कुराहरू लेखिएर राखियो भने त्यहाँ अलि आउने, त्यहाँ भ्यू टावरमा आउने पर्यटकहरूको या यहीँका लोकल पर्यटकहरूको पनि अलिकता चाप बढ्ने थियो कि जस्तो लाग्छ। र यसलाई यो भ्यू टावर र बस पार्कको जो भवन छ यसलाई पनि अब बोलपत्राद्वारा जाँदाखेरि त्यहाँ कोही नआउने भएपछि हामी नगरपालिकाले नै सञ्चालन गरेर त्यसलाई नगरपालिका नै सञ्चालन गर्न पाएको भए सायद यहाँ हाम्रो नगरपालिकाभित्रका हाम्रै वडावासीहरूमध्ये कतिपयले रोजगार पाउने पनि थियो कि।
खास गरी हामीले 3 वर्षको समय गुजारिसकेका छौँ। 3 वर्षको समयको बिचमा हामी आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ हाम्रो आर्थिक वर्ष 82-83 को लागि। यसभन्दा अगाडि पनि नीति तथा कार्यक्रम हामीले लिएर आयौँ। त्यो नीति तथा कार्यक्रमले बजेटसँग म्याच गर्यो कि गरेन अथवा यसले सम्बोधन बजेटलाई गर्न सके कि सकेन भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण विषय छ। कार्यक्रम, नीति तथा कार्यक्रम यसभन्दा अगाडिका कार्यक्रमहरूलाई केही बजेटले छोएको छ, केही चाहिँ तपाईँको देखाउनलाई मात्रै राखिएका जस्ता देखिन्छन्। त्यस कारणले हामीले नीति कार्यक्रम सकेसम्म छोटो गरौँ, मिठो गरौँ, किनकि हामीले अर्को वर्ष पनि फेरि नीति कार्यक्रम ल्याउनुपर्छ। यो 5 वर्षको लागि नीति कार्यक्रम होइन, यो प्रत्येक वर्ष हाम्रो बजेटलाई मिट गर्ने नीति कार्यक्रम हुन्। कतिपय विषयहरू कन्टिन्यू हुन्छन् भने कतिपय वर्षमा चाहिँ कार्यान्वयन भइसकेपछि सकिन्छन्। जस्तो कि शब्दावलीको विषय अहिले हामीले सकेका छौँ, जगन्नाथको विषय अर्कोपल्ट सक्छौँ, यो विषय राख्नु पर्दैन, त्यसमा नयाँ कुराहरू राख्नुपर्छ। मैले यहाँ सरसरी हेर्दै गएँ, यसमा के देखियो भने सभाध्यक्ष महोदयलाई पनि सायद यो तयारीको पनि अभाव भयो कि जस्तो लाग्छ मलाई। यहाँ सबै विषयहरू आए, तर कोहलपुर नगरपालिका हुँदाहुँदो कोहलपुर नगरपालिकालाई अगाडि बढाउनको निम्ति र यस नगरपालिकालाई हेर्ने नजरिया र दृष्टिकोण मान्छेहरूले फरक खालको बनाइरहेको बेला हामीले हाम्रो नगरपालिकालाई चाहिँ सुव्यवस्थित गरेर अगाडि बढिरहेको बेला यो क्षणमा हामीले हाम्रो कार्यक्रममा पर्यटनतर्फको शीर्षकै छुट्याएर नीति कार्यक्रम पेश गर्न पुगेछौँ। यो पर्यटनतर्फको शीर्षकलाई छुट्याएर नीति कार्यक्रम पेश गर्दै गर्दा हामी कसरी भन्न सक्छौँ समृद्ध कोहलपुर नगरपालिका बन्दैछ भनेर कसरी हामी कल्पना गर्न सक्छौँ, जहाँ कि कोहलपुर नगरपालिकामा बनेका दुईटा क्रिकेट, एउटा क्रिकेट मैदान, अर्को क्रिकेट स्टेडियम, त्यहाँ अन्तर्राष्ट्रिय लेभलको गेम गरेर हामीले यहाँ कम्तीमा 1.5 लाखभन्दा 2 लाख चाहिँ आगन्तुक मान्छेहरूलाई मात्रै बसाल्ने व्यवस्था गर्ने खालको सोचका साथ कोहलपुर नगरपालिका अगाडि बढिरहेको छ। बाँकेमा रहेका 8वटा स्थानीय तहमध्ये एउटा यस्तो नगरपालिका कोहलपुर नगरपालिका हो जसमा सबैभन्दा बढी माइग्रेसनको फ्लो भइरहेको स्थितिको बिचमा आज हामीले पर्यटनको क्षेत्रलाई सबै पर्यटनको शीर्षकै छुट्याएर कार्यक्रम पेश गर्ने कुरामा चाहिँ अलिक दुःख मलाई लागिरहेको छ। जस्तो कि हामीले बजेटबाट सम्बोधन गऱ्यौँ, सधैँ नगर पर्यटनको पनि यसमा नजर छ। हामीले रामजानकी विवाह, रामजानकी मन्दिर लगायतका थुप्रै तपाईँको चाहिँ यो पर्यटनसँग जोडिएका चाहिँ पार्कहरू, बोटानिकल पार्कहरू, सिद्धिविनायक पार्कहरू, यस्ता लगायत चाहिँ कोहलपुरतिरमा बन्दै रहेको तपाईँको प्लुटन वाटर पार्कहरू, पुरानी वाटर पार्क, यस्ता थुप्रै पार्कहरूको विषय चाहिँ हामीले काम गरेका पनि छौँ। बजेट पनि व्यवस्थापन भएको छ, तर यो कार्यक्रममा छुट्दा त्यसले निरन्तर पाउँछ भन्ने कुरा चाहिँ नलेख्दाखेरि चाहिँ कहीँ कतै कोहलपुर नगरपालिकाले पर्यटनको तर्फको शीर्षकलाई निरुत्साहित गर्दै छैन, पर्यटनतर्फ लगानी त गर्दै नगर्ने नियत राखेको छैन भन्ने कुराको यसले सङ्केत दिन्छ। त्यस कारणले गर्दा यो तयार गर्ने साथीहरूले राखेको भएदेखि चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। हामीले गरेका थुप्रै कुराहरू पनि यहाँ केही कुराहरू छुट्न गएका छन्। जस्तो कि तपाईँको अहिले हामीले कोहलपुर नगरपालिकामा निर्माण सञ्चालनमा भइरहेका कोहलपुर नगरपालिकाको बजेट मात्रै नभइकन सङ्घ प्रदेशबाट आएका बजेट निर्माण भइरहेका पार्कहरू, तालहरू र त्यहाँ व्यक्तिको केही लगानीमा भएका तपाईँको थुप्रै संरचनाहरू चाहिँ यसभित्र हामीले राख्न सकेका रहेनौँ। जस्तो कि कोहलपुर नगरपालिकामा वडा नम्बर 3 मा लुम्बिनी प्रदेशमै सबैभन्दा बढी अग्लो चाहिँ हनुमानको मूर्ति स्थापना भएर चाहिँ त्यो कोहलपुर 3 मा चाहिँ एकजना व्यक्ति विशेष त्यहाँ गर्नुभएको छ, उहाँलाई पनि सम्मानित गर्ने कुरा कोहलपुर नगरपालिकाको कार्यक्रममा राख्नुपर्छ।
सामाजिक उत्तरदायित्वमा कुनै व्यक्तिले विशेष गरी चाहिँ महत्त्वपूर्ण योगदान टेवा पुऱ्याउँछ भने त्यसलाई पालिकाको तर्फबाट चाहिँ हामीले सम्मान गर्ने कार्यक्रमभित्र व्यवस्थापन हामीले गर्नुपर्छ। त्यसो गर्न खोजेको खण्डमा निजी क्षेत्रहरू, व्यक्ति विषयहरू चाहिँ यो नगरपालिका बनाउनको निम्ति आज आउँछन्। अहिले हामीले यो गोलपालको कुरा गरिरहेका छौँ, उतापट्टि त बसपालको कुरा गरेर निजी क्षेत्रलाई उत्साहित गर्ने कुराकानी यसमा चाहिँ कमजोर अवस्थामा चाहिँ नेतृत्व कार्यक्रममा पेश गरेको हुनाले त्यसतर्फ पनि ध्यान दिनका लागि चाहिँ सभाध्यक्षसँग चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले पनि हामीले यो रात्रिकालीन क्रिकेट प्रतियोगिताको कुरा हामीले गऱ्यौँ, तर मैले यहाँ चाहिँ क्रिकेट मैदान चाहिँ यसलाई चाहिँ निर्माणका लागि निरन्तर दिने कुरा चाहिँ मैले यहाँनिर देख्न सकिनँ। यसलाई अस्थायी रूपमा संरचना खडा खर्च गरेर संरचना खडा गरेर खर्च गर्ने कुरा भन्दा स्थायी रूपले त्यो लगानीलाई सुनिश्चित गरेर चाहिँ स्थापना गर्ने तर्फ चाहिँ हामी जानका लागि चाहिँ हामी जाँदाखेरि हामीलाई बेस हुन्छ, यसलाई समावेश गरोस् भन्न चाहन्छु। अर्को कोहलपुर नगरपालिकाको कुनै बेला त्रिमावीको अगाडिपट्टि एउटा ठुलो घटना घट्छ, त्यसमा कोहलपुर नगरपालिकामा रहेका सबै राजनीतिक दलहरू तपाईँ हामी संवेदनशील बनेर त्यो घटनाका विषयमा प्रवेश गऱ्यौँ, इलाका प्रहरी कार्यालय गयौँ, त्यो एउटा खालको ठुलो घटनाको रूपमा त्यसलाई लियो। जति बेला एक्सिडेन्ट भएर एउटा नानीको दुईटा खुट्टा गुम्न पुग्यो। आज त्यही कोहलपुर नगरपालिकाको यो तेस्रो चाहिँ यो 17 नगरसभामा फेरि हामी के भन्दै छैनौँ भने त्यहाँ चाहिँ कोहलपुर नगरपालिकाको त्रिपी माविको अगाडिपट्टि चाहिँ आकाशे पुल बनाउने कुरा चाहिँ कार्यक्रममा राखेका छैनौँ। साझा चोकका कुनै मुद्दाहरू हामीले उठाएका छौँ, त्यसलाई राखेका छैनौँ। त्यसले यो चाहिँ मेरो चोकमा अगाडिपट्टि यो यसलाई चाहिँ हामीले यसमा छुट्न गएको यसलाई समावेश गर्न भन्न चाहन्छु। हामीले जबरजस्त रूपमा उठाउँदै अहिले 74भन्दा अगाडिदेखि 74 यतापट्टि जबरजस्त रूपमा उठाउँदै आएको सर्पदंश कुरा आज यो कार्यक्रमबाट हराएको छ, त्यसलाई पनि समावेश गर्न चाहन्छु। सर्पदंश चाहिँ हामीले निर्माण गर्नुपर्छ, यसलाई उक्त कार्यक्रममा राखेर आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्छ, त्यस कारण त्यसलाई समावेश गरियोस् भन्न चाहन्छु। अहिले थुप्रै जनजातिका कुराहरू, थुप्रै तपाईँको चाहिँ अल्पपीडित, उत्पीडित, अल्पसङ्ख्यक थुप्रै जातिका विशेषका कुराहरू हामीले निर्माण सम्पन्न गरिरहेका छौँ। तर ती साथीहरूलाई एक ठाउँमा ल्याएर एउटा खालको प्रोग्राम बनाए तिनका लागि चाहिँ एउटा वार्षिक प्याकेज कार्यक्रम चाहिँ बनाएर हामीले दिन सक्यौँ भने उहाँहरूले अल्मल्न परेकी छन्। त्यस कारण चाहिँ कोहलपुर नगरपालिकाका गुरु योजनाको कुराहरू सुचारू भएका छन्। त्यस्ता खालका तपाईँको जाति जनजाति र उत्पीडित भएका नागरिकका लागि पनि एउटा सङ्गालो तपाईँको चाहिँ नागरिकका लागि चाहिँ सङ्गालो पत्र तयार गरेर त्यसबाट चाहिँ उहाँहरूले आफ्नो प्रोग्रामहरू चाहिँ लाने र वार्षिक कार्यक्रमका लागि सधैँ ल्याउनु पर्ने एकचोटि लिएर आइसक्यो त्यसलाई छलफलको रूपमा जाने खालको चाहिँ एउटा स्थापना गर्न सकियो भने त्यसलाई पनि कुरा चाहिँ यसमा राख्न सकियो भने अत्यन्तै बेस हुन्छ। अर्को कुरा हामीले यहाँ छुट्यायौँ। मलाई याद छ प्रदेश माननीय बसन्ती अधिकारीले यहाँ चाहिँ सभाको लागि चाहिँ रकम हालेको, हामीले सब्बान किन्न सकेनौँ। कोहलपुर नगरपालिकामा भएको एम्बुलेन्स सब्बान पुग्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ सब्बान चाहिँ खरिद गर्ने चाहिँ कुरा चाहिँ कार्यक्रममा ल्याइन्छ, त्यसलाई बजेटभित्र सम्बन्ध गरेर जान सकियो भने कोहलपुर नगरपालिकाका नागरिकहरूले चाहिँ सुख पाउँछन्। यो एम्बुलेन्सबाट चाहिँ गर्भवती सुत्केरी महिला बोक्ने कुरा, घुम्सुमा परेर कुरुवा चाहिँ अगाडि बस्नु पऱ्यो, अरू मान्छे पछाडि बस्नु पऱ्यो, अर्को खालको विषय छ। यसलाई चाहिँ त्यसबाट चाहिँ सम्बन्ध गर्न सक्ने सम्मानमा एउटा सम्मान एउटा एम्बुलेन्सको व्यवस्था गर्न सकियो या कोहीसँग कन्ट्याक्ट गर्न सकियो भने चाहिँ हामीले जुन सुविधा दिने भनेका छौँ त्यो सुविधा चाहिँ सही ठाउँमा पुग्न सक्छ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को हामीले राखिरहेको यो 140 नम्बर बुँदामा दमकल सेवामा सम्बन्धित जनशक्ति क्षमता अभिवृद्धि गर्ने, दमकल पुग्न सक्ने स्थानमा वैकल्पिक उपायहरू अग्नि नियन्त्रण सहितको मोटरसाइकलको व्यवस्थापन गर्ने भनिएको छ। साथै घना बस्तीहरूमा आग लागि घटना तत्काल नियन्त्रण गर्न ठाउँ ठाउँमा चाहिँ फायर हाइड्रेन्ट जडान गर्ने भनेको छ। यो ठाउँ ठाउँ भन्ने विषय नियन्त्रण कार्यक्रम नराख्नु, ठाउँ ठाउँ भन्ने विषयको सट्टा तपाईँको चाहिँ प्रहरी भित्र राख्नु। यो ठाउँ ठाउँ भनेको चाहिँ अनियन्त्रित कुरा भयो, यसलाई नियन्त्रित गर्नु ठ्याक्कै प्रहरी भित्र राखेपछि चाहिँ हाम्रो प्रहरी नै सबभन्दा त्यहाँ पहिला पुग्ने भएको कारणले गर्दा जहाँ घटना घट्छ उहाँले त्यो गरेर जान्छ, त्यसपछि त्यसलाई चाहिँ गर्न सकिन्छ। यसलाई प्रहरी भित्रमा चाहिँ प्राप्त सबै कुराहरू चाहिँ यो विपदसँग जोडिएका सबै विषयहरू चाहिँ उहाँको कल गर्ने बित्तिकै सामानहरू बोकेर आउन सक्ने हामीले बनाउनुपर्छ भन्ने कुरा पनि यसलाई यसरी यसलाई चाहिँ राखियोस् भन्ने कुरा गर्न चाहन्छु। र अर्को तिलगङ्गा अस्पताल, तिलगङ्गा आँखा अस्पतालको विषयमा हामीले अघिल्लो पटक त्यो कार्यक्रममा समावेश गरेर राखेर यो विषय र भनेर यो विषय पनि थियो, त्यो आज पनि यो नृत्य कार्यक्रमबाट हराउनु पुगेको छ। त्यसलाई समावेश गरेर तिलगङ्गा आँखा अस्पतालको शाखा कार्यालय जहाँ हामीले एनसीसँग तोकेका छौँ त्यहाँ निर्माण गर्नुपर्छ। हाम्रो यो नगरपालिकाले हामीले भुल्नु हुँदैन, हामीले बनाएको त्यो कार्यक्रम एकपल्ट राख्ने, त्यो कार्यक्रम नभएसम्म अर्कोपल्ट फाल्ने कुराले पनि राम्रो गर्दैन, त्यसलाई पनि समावेश गरियोस् भन्दै सभाध्यक्षसँग चाहिँ अनुरोध गर्दै फेरि पनि सेसनहरूमा यहाँहरूसँग पुनः जोडिने कुरा नै छ हाम्रो। अब न्यायिक सम्पादनतिर चाहिँ यसमा हामीले थुप्रै बजेटहरू राखेका छौँ। यसमा के छुटेछ भने यो कानुन मानवाधिकार र न्यायिक समिति सम्बन्धमा चाहिँ न्याय सम्पादनको पहिला चाहिँ पहिलो मलाई अन्याय पऱ्यो भनेपछि पहिलो भन्न जाने ठाउँ कहाँ भनेर कति कति दिदीबहिनीहरू अन्यलमा हुनुहुन्छ भने चाहिँ उहाँहरूका लागि न्यायका कुराहरू थाहा नपाउनेका ग्रास लेभलका मान्छेहरूको लागि चाहिँ न्यायको पहुँच सम्बन्धी चाहिँ कानुनी शिक्षाका कुराहरू यो पटक बजेटमा पनि समावेश भएको छ, अर्को बजेटमा समावेशलाई चाहिँ निरन्तरता दिने भनेर राख्न सक्यो भने चाहिँ अझै बेस हुनसक्छ। यति सुझावहरू राखेर म यहाँको बिचबाट चाहिँ ओझेल पर्नुभन्दा अगाडि थोरै कुराहरू, मुक्त कमाइको जग्गा पुक्क गर्ने विषय मेसाबसँग पनि जबरजस्त रूपमा आएको छ, उपमेयरसँग जबरजस्त रूपमा आएको छ। हाम्रो नगरपालिकाको पश्चिमपट्टि टाउको फर्काएर हेर्ने भने चाहिँ मुक्त कमाइ चाहिँ सँग मुक्त कमाइको जग्गामा बसेका 837 घरहरू तपाईँको चाहिँ त्यसलाई हाम्रो आँखाले देख्न सक्छ, तर त्यसलाई कार्यक्रमले त्यसलाई सम्बोधन हामीले गर्न सकेनौँ। अरू नसक्ने पहल कदमी गर्छौँ भन्ने कुरा चाहिँ यहाँ हामीले राखेर जानुपर्छ भनेर त्यसलाई पनि समावेश गरियोस् भन्न चाहन्छु। अब यसलाई कृषि हाट बजारका कुराहरूमा चाहिँ हामीले यहाँ निरन्तर रूपमा कुरा लेख्न सकेनौँ। कृषि हाट बजार हामीसँग अहिले दुई ठाउँमा छन्, तर नगरपालिकाको बढ्दो माइग्रेसन, बढ्दो सहरीकरण, बढ्दो जनसङ्ख्याका कारणले गर्दा 10 बिघा कुरा तपाईँको 1000 रुपियाँको हाट बजारले मात्रै भेट्दैन। एउटा चाहिँ 2 नम्बरको वडातिर चाहिँ एउटा हाट बजार सञ्चालन गर्नुपर्ने, मन्चमा एउटा हाट बजार सञ्चालन गरिसकेपछि चाहिँ गोवा चनुवा तपाईँको 4 नम्बरको सबै भूभाग, 15 नम्बरको केही भूभाग र माथिपट्टिको भाग बस्तीलाई चाहिँ त्यसले सुविधा दिने भएको कारणले चाहिँ हाट बजारको विस्तारका लागि चाहिँ कोहलपुर नगरपालिकाले पहल कदम लिने भनेर एउटा विषयलाई सम्बोधन गर्दाखेरि चाहिँ यसले बेस हुनसक्छ भन्ने कुराहरू पनि यहाँभित्र राखेर छुटेका कुराहरूलाई चाहिँ फेरि अर्को सत्रमा चाहिँ दोस्रो सत्रमा चाहिँ राख्ने कुरा गर्दै सभाध्यक्ष समक्ष अनुरोध गर्दै यहाँ सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो मैले थोरै कुरा त धेरै चाहिँ संशोधनमा आइसकेको छ, धेरै कुरा भइसकेको छ। मैले थोरै कुरा के जोड्न चाहेँ भने यो कोहलपुर चौराहादेखि चाहिँ सुर्खेत जाने राजमार्ग चाहिँ हामीले पहिलो चान्स चाहिँ जुन चाहिँ हामीले नापी गरेर चाहिँ फोर लाइन बनाउने भन्ने भएको थियो, त्यो चाहिँ अहिलेसम्म कुनै चाहिँ उसमा नआएको देखिनँ मैले। त्यसको लागि अलिकति जानकारी गर्न चाहेँ। अर्को कुरा के छ भनेपछि हामीले यो कोहलपुर नगरपालिका वडा नम्बर 1 मा बारम्बार भन्ने गरेको छौँ। यो चाहिँ किनभने खानेपानीको बडा त्रुटि भएको हिसाबले अहिले अलिकता पानीको लागि पनि आवश्यक भएको हिसाबले टोल टोलमा 1 नम्बर वडावासीले चाहिँ हामीले पाइप बिछाउन पाएनौँ भनेर हामी चाहिँ पाइप नपाएर खानेपानीलाई एकदम चाहिँ समस्या भएको लागि र यसको लागि चाहिँ टोल टोलमा चाहिँ पाइप बिछाउनको लागि चाहिँ ध्यान आकर्षण गर्न चाहे चाहिँ हाम्रो प्रमुखजीलाई। अर्को हामीले अब म दलित भएको कारणले दलितको लागि सम्पन्न जाति जनजाति भनेर सम्पन्न कुराहरू त आइरहेको छ, त्यसमा पनि कुनै अहिलेसम्म दलितको बारेमा चाहिँ रकम छुट्याउनको लागि अहिलेसम्म कुनै चाहिँ अलिकता ध्यान पुगेको छैन कि जस्तो पनि लागेको छ। हामीले 1 नम्बर वडाबाट चाहिँ हामीले काम गर्दाखेरि हामीले चाहिँ अनजातीय चाहिँ कार्यक्रम गर्दाखेरि अनजातीय विवाह गर्ने साथीहरूको कार्यक्रम गर्दाखेरि हामीले चाहिँ हलभरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले केही पुरा गर्न नसकेर रकम 1 लाख रुपियाँ चाहिँ हामीले यहाँबाट चाहिँ हामीले हस्तान्तरण गर्नुभएको थियो, त्यो पनि अहिलेसम्म चाहिँ पाएका छैनौँ। त्यही पनि हाम्रो प्रमुखजी गएर चाहिँ त्यो चाहिँ सभा चाहिँ सदन गर्नुभएको थियो र यो किन चाहिँ अब हरेक कुरालाई गर्ने भन्ने चाहिँ दलित बनेर हो कि के हो, दलितको बारेमा कुरा उठाउने मेरो चाहिँ दलित भएर हो कुरा उठाइहाल्छौँ। यसको बारेमा अरूलाई सम्पन्नलाई चाहिँ रकम छुट्याउन मिल्ने, दलितलाई रकम छुट्याउनको लागि किन कन्जुसाइ भइरहेको छ, यसको लागि चाहिँ म चाहिँ ध्यान आकर्षण गर्न चाहेँ र अरू सम्पन्न यो चाहिँ नगरसभा सम्पन्न होस् भन्ने चाहिँ जानकारी गर्दै हस्त धन्यवाद।
हामीले 16 नगरसभाबाट पारित गरेका नीति तथा कार्यक्रमहरूलाई न्यालेर हेर्दा अहिले हामी जुन 17 नगरसभामा पारित गर्ने नीति तथा कार्यक्रम ल्याएका छौँ, एकदमै पूर्ण रूपले राम्रो छ। र मैले भन्नुपर्दा आज यस नगरसभाबाट पारित गरेका कार्यक्रम, नीति तथा कार्यक्रम जो हामीले ल्याएका छौँ यति नै धेरै काफी छ। हामी धेरै नीति तथा कार्यक्रम ल्याउनु जरुरी पनि छैन। जति यो आज कार्यक्रम आयो यही हामीले व्यवहारिक रूपले यदि हामीले गर्न सक्यौँ भने सुन्दर कोहलपुर नगरी बनाउनको लागि हामीले यो नीति तथा कार्यक्रम राम्रो छ भन्दै अब म केही कुराहरू राख्न चाहन्छु। हामीले यस सभाका सम्पूर्ण सभासदज्यूहरू प्रत्येक वडामा, प्रत्येक क्षेत्रमा, प्रत्येक यो नगरीभित्र सबैलाई थाहा भएको कुरो हो कि जुन यो नगरपालिकाले कार्यक्रम तथा नीति तथा कार्यक्रम र गतिविधि आफ्नो तरिकाले बढाएको छ, सबैलाई थाहा थाहा छ, तर पनि केही कुराहरू के देख्छु भने कता कता हामीले विभेदमा परेको जस्तो अनुभूति हुन्छ। किनभने हामीले आफ्नो वडालाई मात्रै हेर्नु हुँदैन, हामी सम्पूर्ण कोहलपुरभित्र भएका विकासलाई निहालेर हेर्दाखेरि अब जुन टाढा परेका वडाहरू, दुर्गम वडाहरू, जहाँ कि स्वास्थ्य चौकीको पहुँच छैन, जहाँ कि दमकलले जानु पर्यो भने आग लागि भएर दमकल जानु पर्यो भने 1 घन्टै लाग्छ, जुन ठाउँमा 10 कक्षासम्म विद्यालय छैन त्यहाँको विद्यार्थीले 2 बजे नै राति उठेर शिक्षा लिन आउनुपर्ने हुन्छ। त्यस कारणले दुर्गम क्षेत्रलाई विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ। र त्यसै गरी डुबानमा पर्यो भने अब त्यहाँ जेसिबी जानु पर्यो भने लगभग 1 घन्टै लाग्छ। र त्यसै गरी अब तरकारी खेतीको कुरो गर्दाखेरि, कृषिको कुरो गर्दाखेरि के देखिन्छ भने जुन तरकारी हाम्रो किसानले उत्पादन गर्छ त्यही तरकारी कोहलपुर आयो भने 100 रुपियाँमा किन्छ किलोको भने त्यही तरकारी किसान कहाँ किन्न गयो भने 50 रुपियाँ मात्र दिन्छ, किनभने विभेद यही हो। 7 नम्बरमा खानेपानीको अवस्था एकदमै कमजोर छ, खानेपानीको नामै छैन। अब धारामा खाए कि केमा खाइरहेको छ, तर खानेपानी नभएको हुनाले विशेष ध्यान दिनुपर्ने छ। र सिपमूलक तालिममा जो कि हामीले निःशुल्क सिपमूलक तालिम भनेका छौँ, तर सिपमूलक तालिम दिने बेला जो हामीले सहभागी पठाउँछौँ उहाँहरूले 200 रुपियाँ खर्च गरेर सिपमूलक तालिम लिन आउनुहुन्छ। 200 रुपियाँ खर्च गर्नलाई यति गाह्रो छ उहाँहरूलाई, हामी कुन तरिकाले उहाँहरूलाई सिपमूलक तालिम दिने? त्यस कारणले टाढा भएको वडाको सदस्यहरूलाई अथवा प्रतिनिधिहरूलाई तालिमको लागि बोलाउँदाखेरि कुन तरिकाबाट बोलाउने, यसको लागि विशेष ध्यान दिनुपर्नेछ। र हामीले यो कोहलपुरलाई सुन्दर र समृद्ध घोषणा गर्ने जुन नारा लिएका छौँ, यसलाई सुन्दर र समृद्ध नगरी घोषणा गर्नको लागि त सबै वडा समृद्ध र सुन्दर हुनु पर्यो नि। खालि कोहलपुर नगर बजार मात्रै झिलिमिली पार्न हुँदैन, सम्पूर्ण वडा, सम्पूर्ण टोल जबसम्म झिलिमिली हुँदैन तबसम्म हामीले यो घोषणा गर्ने कुनै अर्थ सेवा मुक्त घोषणा गर्न सक्दैनौँ। त्यस कारणले हामीले यो एक हातमा 5वटा औँला छन्, तर 5 किसिमका छन्, तर अधिकार त सबैको बराबर छ नि, काम त सबैको बराबर हो, आवश्यकता सबैको बराबर हो। त्यस कारणले जबसम्म एउटा नीति तथा कार्यक्रम हामीले 5 वडालाई अधिकार दिन सक्दैनौँ तबसम्म समृद्ध कोहलपुर, सुन्दर कोहलपुर घोषणा गर्न गाह्रो छ। त्यस कारणले विशेष, किनभने विशेष बजेट अथवा विशेष कार्यक्रम पछाडि परेको वडालाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। र यसै गरी जुन समुदाय यो कोहलपुरलाई नामाकरण दिएको छ, जो कि कोहलपुर थारू समुदायको लागि खै त आज भाषा हरायो, संस्कृति हरायो, कला हरायो, यसको खोजी नीति नगरेर हामी नयाँ नयाँ कुराहरूको अगाडि बढिरहेका छौँ। त्यस कारणले हामीले फर्केर हेर्नुपर्छ कि जुन हाम्रो थारू समुदायको भाषा किन हरायो, कहाँ हरायो, त्यसलाई खोजी नीति गर्ने जरुरी छ नि त। त्यसै गरी पछाडि परेका अन्य जातिहरू पनि हुनुहुन्छ, खै उहाँहरूको यो उपस्थिति, उहाँहरूको वेशभूषा, उहाँहरूको भाषा सबै कुरो बिस्तारै हराउँदै गएको हुनाले हामीले विशेष ध्यान यता पनि दिनुपर्ने हुन्छ। मेरो भनाइ धेरै लामो र धेरै पनि हुँदैन। एउटा 7 नम्बरमा जाने भनेको एउटा मात्रै बाटो छ र मेरो भाषा पनि एउटै छ, त्यहाँ भनेको विकास गर्ने भाषा मात्रै छ। किनभने धेरै ठुलो वडा भएको हुनाले बाटो एउटा मात्रै भएको हुनाले कमसेकम कोहलपुर नगरीसम्म जोड्नलाई एउटा बाटोको लागि मात्रै हामीले विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। र अब धेरै कुराहरू यसमा यस नीति तथा कार्यक्रममा आइसकेको हुनाले म एकदमै खुसीको साथ भन्न चाहन्छु, आगामी दिनमा जुन अनुसारले हामीले नीति तथा कार्यक्रम पारित गर्दैछौँ, भोलिको दिनमा एकदमै राम्रोसँग र राम्रो व्यवहारिक हिसाबले यदि हामीले यो नीति तथा कार्यक्रमलाई पास गरेर यदि हामीले व्यवहारमा उतार्न सक्यौँ भने पक्कै पनि यो कोहलपुर नगरी समृद्ध र सुन्दर हुनेछ र सबै मिलेर आफ्नो ठाउँबाट राम्रोसँग गर्दै गयो भने यो कोहलपुरको हिजोको कोहलपुर र अहिलेको कोहलपुरमा पक्कै पनि फरक पार्नेछ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
यो नीति तथा कार्यक्रम हाम्रा आवश्यकताहरू असीमित छन्। सीमित साधन स्रोतले असीमित आवश्यकताहरूलाई पूर्ति गर्ने गरेर सबै क्षेत्रका सबै लिङ्गका भाषाभाषीलाई सम्बोधन हुने किसिमले नीति तथा कार्यक्रम आएको मैले महसुस गरेको छु र यो नीति तथा कार्यक्रममा केही पक्षहरू छुटेका छन्। यो सुन्दर तथा सुन्दर नीति तथा कार्यक्रममा अझै गीत थपेपछि अझ सुगन्धित हुन्छ कि भनेर मैले सानो सुझाव राख्न चाहेको छु। सभा अध्यक्ष महोदय, जसरी एउटा रात्रिकालीन क्रिकेटले सानो बजेटमा सञ्चालन गरेको रात्रिकालीन क्रिकेटले पश्चिम नेपालकै ध्यान आकर्षित गर्न खोज्यो, त्यस्तै गरेर अलिकति सानो बजेट छुट्याएर आन्तरिक पर्यटन प्रवर्धनको लागि डुरुवा नालामा बोटिङ सञ्चालन गर्ने किसिमको एउटा कार्यक्रम बनाएपछि पक्कै पनि पश्चिम नेपालका आन्तरिक पर्यटकलाई हामी यहाँ भेट्याउन सक्थ्यौँ जस्तो मलाई महसुस भएको छ। यो नीति तथा कार्यक्रममा समावेश गर्नुपर्छ कि जस्तो लागेको छ। र हामी निर्वाचित भएर आउँदै गर्दा पहिलोपटक मैले नीति तथा कार्यक्रममा पनि यो राख्न लगाएको थिएँ, तर कार्यान्वयन भएन। त्यो विषयलाई म सभा अध्यक्ष मार्फत यो सभालाई फेरि स्मरण गराउन चाहन्छु कि सिक्टा नहर, नेपालको राष्ट्रिय गौरवको सिक्टा नहर हाम्रो कोहलपुरको बीच भागबाट बग्छ, त्यसबाट पानी मात्रै बग्छ, उत्पादन हामीले केही दिन सकेका छैनौँ। सिक्टा नहरको आसपासमा हामीले हिउँदे मकै, बसन्ते मकै, चैते धान, बेमौसमी तरकारी उत्पादन गर्ने एउटा नीति बनाएपछि र त्यहाँ उत्पादन गर्ने किसानहरूलाई अनुदान दिने, प्रोत्साहन दिने र बजारको व्यवस्थापन गर्ने हामीले नीति तथा कार्यक्रम बनाएपछि पक्कै पनि त्यहाँका किसानहरूले त्यो उत्पादन गर्थे जस्तो मलाई लाग्छ र एउटा नीति तथा कार्यक्रममा यो पनि राख्नुपर्छ कि जस्तो लागेको छ। अर्को कुरा, यो सभाका सभा सदस्यहरूले, दुईजना सदस्यहरूले खानेपानीको विषय राख्नुभएको छ। अहिले पानीको सतह घट्दै गएको छ, हाम्रा ह्यान्डपम्पहरू सबै सुक्दै गइराखेको अवस्था छ र अब केही समयपछि समर्सियल पनि सुक्नेछन् र केही समयपछि हामीले जुन खानेपानीमा मोटर लगाएर ओभरहेडमा पानी पुर्याउने गरेका छौँ त्यो पनि सुक्ने अवस्था छ। त्यसैले नदीको पानी कोहलपुरलाई ल्याएर शुद्ध नदीको पानी वितरण गर्ने किसिमको एउटा नीति तथा कार्यक्रम बनाउनु पर्छ कि जस्तो मलाई लाग्छ। र शिक्षामा धेरै राम्रा कुराहरू आएका छन्, एकदम सुन्दर पक्षहरू समेटिएका छन् र कोहलपुरमा एउटा मात्रै मदरासा छ, मुस्लिमहरूका छोराछोरी पढाउने र मुस्लिम भाषा सिकाउने, त्यो मद्रासामा पनि अलिकति सुधारको लागि यो नीति तथा कार्यक्रममा केही विषय छुटेको जस्तो मैले महसुस गरेको छु। यो मेरा विषयहरू यो नीति तथा कार्यक्रममा समेटिदिन सभा अध्यक्षलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
नीति तथा कार्यक्रम एकदमै राम्रो र कोहलपुर चिनाउनका निमित्त एकदमै राम्रा नीति तथा कार्यक्रमहरू चाहिँ प्रस्तुत भएका छन्। तर यो सुन्दर नगरी कोहलपुरलाई हामीले जुरुक्क माथि उठाउनका निमित्त होस् या चाहिँ बाहिरबाट भित्रिने पर्यटनहरूलाई चाहिँ जबसम्म हामीले भित्राउन सक्दैनौँ तबसम्म चाहिँ कोहलपुरमा हामीले कोहलपुरलाई चिनाउन सक्दैनौँ। त्यसैले चाहिँ यो पर्यटनमा हामीले जोड गर्नै पर्छ। त्यसको लागि चाहिँ नीति तथा कार्यक्रममा कोहलपुरमा हामीले पर्यटनका निमित्त बजेट विनियोजित गर्नुपर्छ भन्ने कुरा चाहिँ सभाध्यक्ष मार्फत राख्दै आज चाहिँ कोहलपुर नगरपालिकाको पाठ्यक्रममा दलित सङ्ग्रहालय, बौद्ध विहार, सिद्धिविनायक सामुदायिक वन र थारू वनको पार्क र थारू सङ्ग्रहालय हामीले समावेश गरेका छौँ। तर विद्यार्थी भाइ बहिनीहरू पढ्न त्यहाँ चाहिँ घुम्न जाँदै गर्दा दलित सङ्ग्रहालय एउटा चाहिँ भूत बङ्गला भएको छ। बौद्ध विहार आज चाहिँ चारवटा पिल्लर खराएर चाहिँ छत मात्रै चाहिँ हेर्न जानुपर्ने अवस्था छ र सिद्धिविनायक वनमा जाने भने बुट्टाहरू जराहरू मात्रै हेर्नुपर्ने अवस्था भएको हुँदा यिनी चाहिँ किताबमा लेखिएका, पाठ्यक्रममा राखिएका कम्तीमा पनि दलित सङ्ग्रहालय, बौद्ध विहार, सिद्धिविनायक सामुदायिक वन र थारू सङ्ग्रहालयलाई हरेक वर्ष चाहिँ कोहलपुर नगरपालिकाले कम्तीमा पनि तिनी विद्यार्थी भाइ बहिनीहरू चाहिँ गएर फर्केर हेरेर चाहिँ केही ज्ञान सिकेर फर्किने वातावरण गराउने निमित्त आवश्यक सामग्री अथवा चाहिँ पर्यटनका निमित्त चाहिँ आवश्यक बजेट विनियोजित गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र आज हामी निर्वाचित भएको झन्डै 3 वर्ष पुरा भइसकेको छ। सरसर्ती हेर्ने भने कुनै पनि वडामा चाहिँ गौरवका योजनाहरू बनेका छैनन्। त्यसैले अब चाहिँ हामीले चाहिँ बाँकी रहेका वर्षमा टुक्रे योजना भन्दा पनि कोहलपुर नगरपालिकाका सबै वडा अध्यक्षले कोहलपुर नगरपालिकासँग चाहिँ साझेदारी गरेर अगाडि बढेर भए पनि कोहलपुरमा एक वार्ड एक गौरवको योजना चाहिँ हामीले अब देखाउने बेला आएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज मध्यवर्ती सामुदायिक वनहरू चाहिँ 17वटा सामुदायिक वनहरू चाहिँ कोहलपुर नगरपालिकाभित्र रहेका चाहिँ मध्यवर्ती वनहरू छन्। तर त्यो मध्यवर्ती वनलाई कोहलपुर नगरपालिकामा चाहिँ सूचीकृत गरेर कम्तीमा पनि हाम्रो नगरपालिकाभित्र भएका वनहरू चाहिँ के कति छन् र त्यहाँभित्र भएका चाहिँ सम्पदाहरू के छन् भनेर चाहिँ हामीले डाटा लिन आवश्यकता छ। र अहिले हामीले नगर प्रमुख ज्यूको नेतृत्वमा हामी जनप्रतिनिधि रहँदै गर्दा आज भूमिको समस्या चाहिँ जनताले आज चाहिँ नसोचेको सपनाहरू पुरा भएको छ। आज हरेक जनताले चाहिँ लाल पूर्जा लिएर आज गइरहेका छन् र नपाउने जनता व्यक्ति अहिले अब कोहलपुरको मेयर साहबको नेतृत्वमा हामीले चाहिँ लाल पूर्जा पाउनेछौँ भन्ने पूर्ण रूपमा चाहिँ आशा छ। तर सँगसँगै के छ भने मुक्त कमाया लाल पूर्जा फुक्का नभएको अवस्था पनि छ र आज भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई लाल पूर्जा वितरण गर्दै गर्दा त्यहाँ पनि चाहिँ 10 वर्ष चाहिँ अवधि राखेको छ। यो सभाबाट निर्णय गरेर भूमि आयोगका जिल्ला हुँदै हामीले केन्द्रसम्म चाहिँ हामीले पठाउनै पर्छ। आज चाहिँ 3 पुस्ता चाहिँ आज ऐलानी जग्गामा बस्दै गर्दा फेरि कति पुस्ता चाहिँ त्यो चाहिँ लाल पूर्जा पुक्का गर्नको लागि कुर्नुपर्ने हो। त्यसको अन्त्य सहितको चाहिँ निकास सहितको हामीले लाल पूर्जा प्राप्त गर्नुपर्छ र कोहलपुर नगरपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित जग्गाहरू चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रै कार्यक्रममा वितरण हुनेछ र गर्ने कुराहरू पनि नीति तथा कार्यक्रममा आइसकेको छ। र बाँकी कुरा आज कोहलपुर नगरपालिका वडा नम्बर 2 मा हामीले चाहिँ बाँकेकै सान सुशील कोइराला संविधान पिता हुनुहुन्छ र सुशील कोइराला स्मृति पार्कको नाममा चाहिँ झन्डै सङ्घ प्रदेशले 55 लाख रुपियाँ बजेट विनियोजित गरेको छ। किनभने आज देशकै महानायक हुनुहुन्छ, आज संविधान पिता हुनुहुन्छ, त्यो भएर सुशील कोइराला स्मृति पार्क बन्दै गर्दा अब हामीले टुक्रे पार्क बनाउने होइन, त्यो सुशील कोइराला स्मृति पार्कभित्र चाहिँ बृहत विज्ञान प्रयोगशाला पनि हामीले राख्नुपर्छ। सुशील कोइरालाको चाहिँ जीवनीको बारेमा चाहिँ हामीले राख्नै पर्छ। उहाँले चाहिँ देशलाई शान्ति समृद्धतर्फ लिँदै गर्दा, देशमा संविधान दिँदै गर्दा लास्टमा चाहिँ उहाँ हाम्रो लोकबाट चाहिँ बिदा हुँदै गर्दा उहाँसँग चाहिँ एउटा मोबाइलको पोस्ट मात्रै थियो। त्यस्तो त्यागी नेताका निमित्त कोहलपुर नगरपालिकामा चाहिँ एउटा सुशील कोइराला स्मृति पार्कलाई कोहलपुर नगरपालिकाबाट पनि बजेट समावेश गरेर अब सुशील कोइराला स्मृति पार्क मात्रै नभएर यहाँ रहेका चाहिँ पर्यटनका निमित्त कहाँ जाउँ भन्दै गर्दा कोहलपुर नगरपालिकाको सुशील कोइराला स्मृति पार्कमा गएर चाहिँ रमाउँ भन्ने अभियानसहित अब चाहिँ त्यो पार्क चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि राख्दै सामूहिक होमस्टे सञ्चालन पनि गर्नुपर्छ। किनभने आज पर्याप्त मात्रामा विभिन्न चाहिँ विधामा हामीले यहाँ तालिम सञ्चालन गऱ्यौँ, तर चाहिँ तालिमका लागि मात्रै तालिम भए। अब हामीले चाहिँ कोहलपुर नगरपालिकाको मध्यवर्ती क्षेत्रलाई टार्गेट गरेर त्यो क्षेत्रमा चाहिँ हामीले कम्तीमा डाबर भ्याली जस्तै हामीले चाहिँ मध्यवर्ती भ्याली भनेर चाहिँ हामीले कम्तीमा पनि सामूहिक होमस्टे सञ्चालनका लागि त्यहाँ चाहिँ पर्याप्त मात्रामा तालिम व्यवस्थापन गरेर सामूहिक होमस्टे सञ्चालनका निमित्त कोहलपुर नगरपालिकाले पनि साझेदारी गरेर त्यस्तातर्फ पनि चाहिँ त्यो पर्यटनका निम्ति पनि आवश्यक देखिएको कुरा पनि म राख्न चाहन्छु। र रह्यो कुरो आज चाहिँ के छ भने बाँके जिल्लामा सबैभन्दा के छ भने कान्छो राष्ट्रिय निकुञ्ज छ। कान्छो राष्ट्रिय निकुञ्जमा आज चाहिँ पर्याप्त मात्रामा चाहिँ जङ्गली जनावरहरू बढ्दो अवस्थामा छ र बाघ भालुहरू पनि बढिरहेको अवस्था छ। त्यसैले कम्तीमा पनि मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नका निमित्त आज चाहिँ कोहलपुर नगरपालिका 2, कोहलपुर नगरपालिका 12 र 13 मा चाहिँ मेषशालीको चाहिँ प्रबन्ध मिलाएर गोली हुने सम्भाव्यता घटनालाई सदाका लागि अन्त्य गर्नका निमित्त यो चाहिँ मेषशाली चाहिँ व्यवस्थापन गर्नुपर्छ। कम्तीमा पनि कोहलपुर नगरपालिकाले सुरुवात गर्नुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्दै 17औं सभा भव्यताको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्ते, जय नेपाल।
अलिकति हामीले सबै समेटेर गऱ्यौँ, तर यो बजारमा जति पनि हामीले यो जनताहरूले जहिले पनि यो के अरे नेपालगञ्ज जाने या नेपालगञ्ज आउने त हामीले जहिले पनि पोहोर पनि हामीले यो स्वच्छ खानेपानी पिउने भनेर चाहिँ एउटा नीति कार्यक्रममा राखेको थियौँ, तर त्यो कार्यान्वयन हुन सकेन। तर यो पालि चाहिँ अलिक छुटेको जस्तो लाग्यो। दुई ठाउँमा साझा चोक या न्युरो चोकमा चाहिँ यो चिसो पानी पनि राखिदिनुपर्छ कि भन्ने अनुरोध गरेँ। त्यसै गरी हाम्रोमा तरकारीको लागि चाहिँ भारतको विभिन्न राज्य र पहाडको विभिन्न ठाउँबाट आउँछ कृषि बजारमा, र त्यसमा विषादी हामी कति छ त हामी अहिलेसम्म परीक्षण गर्ने हामीले गरेका छैनौँ। र त्यसमा हामीले तरकारी कोपी भनेर कति मेटासिटा खाइरहेका छैनौँ। त्यसैले गर्दा विषादी परीक्षणको लागि पनि पहल गर्नुपर्छ कि भन्ने जस्तो लाग्दछ। साथै हामी नगरपालिकाले विभिन्न वडामा खानेपानीको नाममा चाहिँ विभिन्न ठाउँमा हामीले समर्सेबल पम्प जहिले पनि हामीले चाहिँ के अरे वितरण गरेको छ, हामीले निर्माण गर्दै आएका छौँ। तर त्यो पिउने पानी कतिको स्वच्छ छ त्यसको लागि पनि परीक्षण गर्नुपर्छ। आर्सेनिक कतिको छ कि भन्ने परीक्षण गर्नु पर्यो, उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ ध्यान दिनु र त्यसले पनि नीति कार्यक्रममा समेट्ने म अनुरोध गर्दै हस्, नमस्ते।
विशेष गरेर नीति तथा कार्यक्रममा धेरै कुराहरू चाहिँ समेटिएका छन्, धेरै कुराहरू चाहिँ आएका छन्। मैले एउटा सुझावको रूपमा मैले थोरै कुराहरू चाहिँ मैले यहाँ ल्याएको छु र मैले यो आफ्नो नीति तथा कार्यक्रममा आफ्ना विषयवस्तुहरू उठान गर्दै गर्दा मलाई अलिकति खड्केको, मैले अलिकति झेलेको, मैले महसुस गरेको कुरा म यहाँ चाहिँ उठान गर्न चाहन्छु। यहाँ चाहिँ मैले आफूले महसुस गरेको विषयवस्तु के हो त भन्दा अहिले सङ्घ र प्रदेशको बजेट आउँदै गर्दा हामीले सिंहदरबार गाउँ आयो, तर मेरो वडामा चाहिँ योजना चाहिँ आएन। म अत्यन्त दुःखी त्यहाँनिर छु। सबै कोहलपुरको सबै वडाहरू समेटिँदै गर्दा म सङ्घको योजना चाहिँ मेरो वडामा चाहिँ समेटिएन। म यहाँनिर चाहिँ अत्यन्त दुःखी भएर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ महसुस गरेको छु। सम्मानित सभामा म के अनुरोध गर्न चाहन्छु भने म यो सम्मानित सभामा म एउटा कोहलपुर नगरपालिकाको गौरवको योजनाभित्र पर्ने कोहलपुर रिङ रोडलाई पनि एउटा वडामा सीमित गरेको मैले चाहिँ जानकारी प्राप्त गरेको छु। त्यो अनुसारको बजेट पनि चाहिँ मैले देखेको छु। यसरी कोहलपुरमा एउटा चाहिँ वर्षौँदेखि चाहिँ सञ्चालित भइरहेको निर्माण भइरहेको अर्को रिङ रोडलाई अल्पत्र पारेर एउटा वडामा एउटा सङ्घीय मान्यज्यूले चाहिँ त्यसरी सीमित राख्नु हुँदैन थियो भन्ने कुरा चाहिँ मलाई चाहिँ यहाँ चाहिँ राख्न चाहन्छु। त्यसै गरी यसलाई यो कोहलपुर रिङ रोडलाई पनि सम्पूर्ण गर्नका लागि कोहलपुर नगरपालिकाले आगे आफ्नो कार्यक्रममा तथा नीति कार्यक्रममा बजेट व्यवस्थापन गर्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को मैले यहाँ नीति तथा कार्यक्रममा कोहलपुर रिङ रोडको कुरा जुन उठाएँ, त्यसै कोहलपुर एउटा महत्त्वपूर्ण विद्यालय एउटा शैक्षिक हबको कुरा हामीले बारम्बार उठाउँदै गर्दा एउटा कोहलपुरमा एउटा विद्यालयलाई छनौट गरेर मेगा प्रोजेक्ट विद्यालय चाहिँ सञ्चालन गर्न चाहिँ आवश्यक देखिन्छ। यसलाई कोहलपुर नगरपालिकाले थोरै भए पनि एनसिस लिएर यसलाई अगाडि बढाउन चाहिँ म आवश्यकता यहाँ चाहिँ ठान्दछु। त्यसै गरी सडक मान्छे अहिले हामीले बाटोमा हिँड्दै गर्दा केही सडक मान्छेहरू पनि भेट्छौँ, यी मान्छेको व्यवस्थापनका लागि पनि हामीले यता पनि अलिकति चासो दिनुपर्ने चाहिँ यहाँ चाहिँ देखिन्छ। त्यसै गरी वडामा रहेका विभिन्न वडामा रहेका शवदाह गृहलाई पनि व्यवस्थापन गरेर अगाडि लैजाने कुरालाई पनि हामीले कार्यक्रमै राखेर अगाडि बढ्न चाहिँ म आवश्यकता ठान्दछु। त्यसै गरी कृषिमा के अलिकति कृषिमा विभिन्न छिमेकी मुलुकबाट आउने तरकारी, तपाईँको फलफुल, माछा मासुलाई चाहिँ प्रतिबन्ध गर्नु चाहिँ जरुरी देख्दछु। हामी बिहानै हेर्दा आफ्नो उत्पादन चाहिँ बारीमा सरेको छ, उनीहरू चाहिँ बिहानै घर दैलोमा ढोका ढोकामा आएर उनीहरूले आफ्नो उत्पादन बेचेर जाने जुन किसिमको चाहिँ गतिविधि छ, यसलाई रोकेर हामीले आफ्नो उत्पादनलाई चाहिँ बजारीकरण गर्ने कुरालाई चाहिँ जोड्न चाहिँ मैले आवश्यक ठान्दछु। त्यसै गरी मुख्य राजमार्गसँग जोडिएका जति पनि चाहिँ हामीलाई मुख्य राजमार्गसँग जोडिएका बाटाहरू छन्, यसका हामीले बाटाहरूको नाली हामीले वडाहरू अथवा नगरले चाहिँ नाली सम्पन्न गर्यो, तर यसको यो नालीको ढल कहाँ जाने भन्ने कुराको चाहिँ अहिले पनि अन्यल भइरहेको छ। यसलाई कोहलपुरको मुख्य सडकसँग जोडिएका सबै नालाहरूको ढल निकासका लागि कोहलपुर नगरपालिकाले एउटा पूर्व योजनाको रूपमा चाहिँ अगाडि बढाउन चाहिँ म जरुरी ठान्दछु। यसलाई पनि जोड्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी खानेपानी हामी सबैको चाहिँ साझा समस्या हो। जुन जुन वडामा खानेपानी आयोजना सञ्चालित छन् त्यसलाई अझ व्यवस्थित गर्दै अगाडि लैजाने र खानेपानी सञ्चालित नभएको वडालाई हामीले एउटा दिगो खानेपानी व्यवस्थापनको रूपमा चाहिँ हामीले त्यसलाई एउटा योजना बनाएर हामीले राप्ती पानी राप्तीलाई हुनसक्छ अथवा बगैँलाई हुनसक्छ, यसलाई पनि हामीले जोडेर अगाडि लैजा बढ्ने कुरा, यसलाई पनि अगाडि जोडेर हामी अगाडि बढ्ने कुराको योजना बनाएर अगाडि जान चाहिँ आवश्यक चाहिँ म देख्दछु। त्यसै गरी फोहोरलाई मल बनाउने कुरालाई पनि हामीले हाम्रो बजारबाट, हाम्रो घरबाट, हाम्रो आँगनबाट उत्पादन गरेको फोहोरलाई अलिकति हामीले यसलाई चाहिँ अब आय आर्जनको रूपमा पनि यसलाई चाहिँ जोड्न जरुरी म ठान्दछु। त्यसै गरी एक वडा एक खुल्ला जिम केन्द्रको रूपमा पनि प्रत्येक वडामा एउटा खुल्ला जिम केन्द्रको रूपमा पनि हामीले जोड्न चाहिँ म यहाँ आवश्यक ठान्दछु। त्यसै गरी हामीले किसानहरूको लागि बिउ बिजन तथा मलको कुरा जुन बारम्बार उठ्ने गरेको छ, हामीले चाहिँ हरेक जस्तो किसानहरूको जुन जनगुनासो छ यसलाई हामीले के गर्नु जरुरी छ भने बिउ बिजन वितरण गर्ने चाहिँ यहाँ कोहलपुरमा सञ्चालित सङ्घ संस्था र मल वितरण गर्ने संस्थासँग समन्वय गरेर हामीले यसलाई आज व्यवस्थित गरेर कोहलपुर नगरपालिकाको थोरै चाहिँ त्यसमा चाहिँ लगानी चाहिँ जोडेर बिउ बिजन र मललाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा पनि हामीले चिन्तन गरेर यसलाई नीति तथा कार्यक्रमै जोडेर जहाँ अगाडि बढ्न म यसलाई सुझावको रूपमा चाहिँ यहाँ राख्न चाहन्छु। त्यसै गरी सरकारी कार्यालय कोहलपुरबाट सञ्चालित सरकारी तथा गैर सरकारी कार्यालयबाट दिने सेवा प्रवाहलाई चाहिँ चुस्त दुस्त बनाउनका लागि यहाँका तपाईँ हामीले अहिले भोगिरहेको समस्या जुन तपाईँले देखिरहेको छौँ, अहिले विद्युतको जुन एकदमै एकदमै जटिल अवस्था चाहिँ बनेको छ, एकदमै विद्युत पटक पटक गइरहने, लोड सेडिङ भइरहने, अनि हामीले चाहिँ जवाबमा चाहिँ तपाईँको यो कस्तो कुरा उठ्छ भने यो हामीले पटक पटक चाहिँ पब्लिकलाई जनतालाई जवाब दिन अप्ठ्यारो भएको कारणले गर्दा यसका सरकारी सेवा कोहलपुरमा रहेका सरकारी कार्यालयका चाहिँ प्रमुखहरूलाई पनि हामीले समन्वय गरेर अगाडि लैजाने कुरामा यसलाई चाहिँ सेवा कुरामा चुस्त बनाउने कुरामा पनि हामीले एउटा चाहिँ यो सार्वजनिक महत्त्वको कुरामा थोरै हामीले चाहिँ जोडेको मात्र हो। यसलाई चाहिँ हामीले कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ यता पनि हामीले ध्यान दिन चाहिँ जरुरी छ। त्यसै गरी अन्त्यमा मेरो वाडामा हाम्रो वाडा चाहिँ बाख्रा पकेट क्षेत्रको रूपमा हामीले चाहिँ यसलाई चाहिँ विस्तार गर्दै गर्दा अघिल्लो सरकारले पनि कोहलपुर वार्ड नम्बर 8 लाई बाख्रा पकेट क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउँदै गर्दा हाम्रो अहिले चाहिँ डुडा खोलाको एउटा ठुलो समस्या, गोठालो जाँदा चाहिँ पानी माथिबाट चाहिँ लेकमा पानी पर्यो भने हाम्रो त्यो डुडा खोलाबाट चाहिँ हाम्रो आफ्नो बाख्रा आफ्नो जनावर चाहिँ जङ्गल जाने कुरामा चाहिँ सानो फर्किने कुराको चाहिँ अनिश्चितता छ। कति चाहिँ त्यो डुडा खोलाको कारणले गर्दा ज्यान गुमाइरहेको अवस्था पनि छ र कतिपय चाहिँ त्यो डुडा खोलाको पानीको बाढ नघटिन्जेलसम्म चाहिँ पारिपल्ट बसिने अवस्था पनि छ। यसलाई किसानको चाहिँ एउटा सुरक्षाको निम्ति र किसानलाई थप राहतको निम्ति पनि त्यो डुडा खोलामा एउटा चाहिँ झुलुनी पुलको आवश्यकता रहेको हुँदा यो आज यो सामान्य सभामा यो कुराको पनि सम्बोधन गरिदिन म अनुरोध गर्दै यो सामान्य सभा एकदमै सफलताको कुरा कामना गर्दै मैले आफ्नो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार, जय हिन्द।